एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गरेपछि देश फेरि एकपटक क्रिकेटमय बनेको छ। खेलाडीलाई शुभकामना दिन राष्ट्रपति सहित सरकार र दलका नेताहरू बीच होड नै चलेको छ। एसिया कपमा नेपालले जुन देशसँग प्रतिस्पर्धा गरेको थियो ती देशको खेल पूर्वाधारसँग तुलना गर्दा नेपालसँग भएको पूर्वाधार र सुविधा केही होइन। हामीसँग अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न त्रिवी क्रिकेट मैदान र केही समयअघि अन्तर्राष्ट्रिय खेल आयोजनाको मान्यता पाएको मूलपानी मैदान बाहेक अरू कुनै क्रिकेट स्टेडियम छैनन्। भएका यी दुई स्टेडियममा पनि खासै सुविधा छैन। खेल हेर्न श्रीलङ्का पुगेका काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले नेपालमा स्टेडियमको अभाव रहेको भन्दै सङ्घीय सरकारले 100 रोपनी जग्गा उपलब्ध गराए महानगरले स्टेडियम बनाउने घोषणा गरे। उनलाई छाड्ने हो भने नेपालले ठूलो प्रतियोगिता खेलिरहँदा पूर्वाधार र खेल सुविधामा कसैको ध्यान गएको पाइँदैन। बजेटमा विराटनगर, बैतडी, कैलाली र काठमाडौँमा क्रिकेट रङ्गशाला बनाउने घोषणा त गरिएको छ, तर काम कहिले सुरु हुने भन्ने टुङ्गो छैन। नेपाल विश्वकप छनौटमा चयन भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिवी क्रिकेट मैदानमा तत्काल फ्लड लाइट जडान गरिने घोषणा गरेका थिए, जुन अझसम्म नबन्दा खेलाडीले लाइट नभएको इन्डोरमा अभ्यास गर्न बाध्य छन्। उनीहरूसँग राम्रो बलिङ मेसिन पनि छैन। वर्षायाममा अभ्यास गर्ने गतिलो इन्डोर भेन्यूको समेत अभाव छ। खेलाडीका पारिश्रमिक, भत्ता, डाइट जस्ता सेवा सुविधा कस्तो हुने भन्नेमा गतिलो बहस नै हुन सकेको छैन। सङ्घदेखि स्थानीय सरकारसम्मले क्रिकेटको विकास गर्ने आश्वासन बाँड्न थालेका छन्, तर अहिलेसम्म सरकार कहाँ थियो? नेपालमै अन्तर्राष्ट्रिय स्तरको राम्रो क्रिकेट मैदान बनेको भए भारत र पाकिस्तान अहिले नेपालकै मैदानमा एसिया कप खेलिरहेका हुने थिए कि? क्रिकेट पूर्वाधार बन्न लाग्ने खर्च कति? कस्तो हुनुपर्छ क्रिकेट खेलका पूर्वाधार र खेलाडीको सेवा सुविधा? आफ्नै बाचा र घोषणा किन बिर्सन्छ सरकार? राष्ट्रिय खेलकुद परिषद र नेपाल क्रिकेट सङ्घ क्यानले के गर्दैछन्? नेपाल क्रिकेट पावर हाउस बन्न के गर्नुपर्छ? नेपाली क्रिकेटको अबको गन्तव्य के हो? सरोकारको आजको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ। नमस्कार, विषय र बहसको साझा मञ्च कार्यक्रम सरोकारमा तपाईलाई स्वागत छ। म विकास थपलिया। सरोकारको यो अङ्कमा हामी नेपाली क्रिकेटको अबको बाटो र गन्तव्यबारे बहस गर्दैछौँ। स्टुडियोमा निम्ताएका छौँ युवा तथा खेलकुद मन्त्रालयका सचिव रविलाल पन्थ, नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द, नेपाल क्रिकेट सङ्घ क्यान बागमती प्रदेशका अध्यक्ष एवं राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का। नमस्कार, सरोकारको आजको यो अङ्कमा उपस्थित हाम्रा अतिथिसँगै सहभागीहरूलाई स्वागत गर्न चाहन्छु। सुरुवातमा म पारसीबाट आउन चाहन्छु। नेपाल क्रिकेट सङ्घ बागमती प्रदेशको अध्यक्षमा निर्वाचित हुनुभएकोमा तपाईँलाई बधाई दिन चाहन्छु।
धन्यवाद।
यो सँगै अर्को पनि बधाई हामी सबैलाई छ कि नेपाली क्रिकेट टिमले एसिया कपमा राम्रो प्रदर्शन गरेको छ। भारत र पाकिस्तानसँग एउटा सम्मानयोग्य प्रदर्शन गरेको छ। तपाईँ आफ्नै एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
क्रिकेटमा जोडिएको जति पनि भनौँ न स्टेक होल्डर्सहरू हुनुहुन्छ, खेलाडी, स्टेक होल्डर्स भनेको खेलाडी, पदाधिकारी लगायत सबैजनालाई चाहिँ एउटा सानोदेखि नै इच्छा थियो कि इन्डियासँग खेल्ने, पाकिस्तानसँग खेल्ने जुन
पक्कै पनि नेपाली क्रिकेटले 1996मा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न सुरुवात गरेको थियो। करिब 27 वर्षदेखिको हाम्रो सपना साकार भएको क्षण थियो त्यो।
हजुर होइन, अब यस्तो हुन्छ, यसमा अब सपनाहरू धेरै थिए, अब बिस्तारै सपनाहरू साकार हुँदै गएका छन्। त्यसले गर्दा अहिलेको लागि चाहिँ हामी सबैजना खुसी छौँ र आशा गरौँ कि यो खुसीलाई हामी दोहोऱ्याउने मौका बारम्बार भनौँ न एउटा यस्तो सृजना हामी संरचना खडा गर्न सकौँ कि जसले गर्दा आगामी दिनमा इन्डिया पाकिस्तानसँग 27 वर्षपछि खेल्यौँ भने बारम्बार कसरी खेल्न सक्छौँ भन्ने वातावरण सृजना गर्नुपर्नेछ। व्यक्तिगत रूपमा चाहिँ नेपाल क्रिकेटको इतिहास हेर्ने हो भने एउटा जब हामी विश्वकपमा क्वालिफाई भएको थियौँ 2013मा, त्यसपछि ओडिआई स्ट्याटस 2018मा र अहिले एसिया कपसम्म र ओडिआई स्ट्याटस रिटेन गरेर एसिया कपसम्म आउनु चाहिँ मलाई लाग्छ यो हाम्रो तिनवटा सबभन्दा ठुलो उपलब्धि र त्यो सँगसँगै एसिया कप क्वालिफाई हुनु चाहिँ अहिलेसम्मको सबभन्दा ठुलो उपलब्धिको रूपमा चाहिँ मैले लिएको छु।
जब हाम्रो नेपाली टोली श्रीलङ्काबाट नेपाल ओर्लियो, त्यसपछि खेलाडीहरूको एउटै स्वर थियो कि अब तत्काल नेपाली क्रिकेटको इन्फ्रास्ट्रक्चरमा सुधार ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ, नेपाली टिमको स्ट्रक्चरमा परिवर्तन ल्याउनुपर्छ, सुधार ल्याउनुपर्छ र प्लेयरहरूको फेसिलिटी बढाउनुपर्छ भन्ने एक स्वर थियो। यसलाई कसरी हेर्नुभएको छ?
अब खेलाडीहरूको गुनासो चाहिँ जहिले पनि रहिरहन्छ, किन भन्दा हामी अझ पनि हामीसँग हाम्रो घरेलु क्रिकेटको संरचना छन्, भौतिक पूर्वाधारदेखि सबै कुराको जब हामी भनौँ एक ठाउँमा ल्याएर मूल्याङ्कन गर्छौँ भने त्यसमा खासै धेरै भनौँ न एकदमै त्यो चेन्ज चाहिँ हामीले देखाएको छैनौँ। खालि चेन्ज केमा आएको छ भन्दा खेलाडीहरूको प्रदर्शनमा र over a period of time last 20-25 वर्षमा हामीले के देखाएका छौँ भने नेसनल क्रिकेट टिम चाहिँ एउटा देशको लागि नै एउटा इक्जाम्पल हो। किन भन्दा एउटा युनाइटेड भएर, एउटा एकबद्ध भएर अगाडि बढ्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा र इभन त्यो इम्पोसिबल कुराहरूलाई पनि पोसिबल कुरा चाहिँ त्यो हाम्रो क्रिकेट टिमले जुन नतिजाहरू दिएको छ त्यसले पनि प्रुभ गरेको छ। यदि अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिताहरू हामी आयोजना गर्ने सोच विचार गर्छौँ भने, किन भन्दा आज हामी इन्डिया र पाकिस्तानसँग जुन प्रदर्शन गरेका छौँ त्यसले चाहिँ एउटा मेबी सायद अब चाँडै नै नेपालमा पनि यस्तो खालको प्रतियोगिता आयोजना गर्न सकिन्छ कि भन्ने एउटा ठुलो आश चाहिँ जागेको छ, या हामी श्रीलङ्का बङ्गलादेश गएर खेल्न सक्छौँ कि भन्ने। तर अहिलेको लागि चाहिँ भएको जुन भौतिक पूर्वाधार छ, स्पेसली एउटा मात्र, अब अहिले त दुईवटा भयो, मुलपानी र किर्तिपुर। किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड चाहिँ धेरै ठुलो इतिहास बोकेको ग्राउन्ड भएको भएर चाहिँ त्यहाँ अब लगभग त्यो एसिया कप क्वालिफाई हुँदा पनि फ्लड लाइट्सहरू जडान गर्ने खालको एउटा भनौँ न।
हुन्छ, म यो टपिकमा आउँछु।
हजुर,
म चतुर्जीतर्फ आउन चाहन्छु। क्यानलाई तपाईँलाई पनि बधाई छ कि यो वर्ष नेपाली क्रिकेट टिमले ओडिआई मान्यता मात्रै जोगाएको छैन, एसिया कपमा उम्दो प्रदर्शन पनि गरेको छ। यस अर्थमा यसको क्रेडिट क्यानलाई जान्छ नै। तपाईँ आफ्नै एक्सपिरियन्स चाहिँ श्रीलङ्का नै पुगेर म्याच हेर्नुभयो, कस्तो रह्यो?
विश्व क्रिकेट जगतमा अहिलेको टोलीले चाहिँ तरङ्ग चाहिँ ल्याएको छ। नेपाललाई अब कसैले इग्नोर गर्न मिल्दैन भन्ने खालको सन्देश तपाईँले भारतीय मिडियामा हेर्नुभयो होला। म्याचका दौरान कमेन्टेटरहरूले गरेको जुन प्रतिक्रिया छ, उहाँहरू त विशेषज्ञ हो नि। तपाईँले देख्नुभयो पाकिस्तानमा नेपाली खेलाडी जाँदै गर्दा कुन खालको सेक्युरिटी थियो, या इभन कि श्रीलङ्कामा चाहिँ कुन खेलाडीलाई कति सुरक्षित राख्नुपर्छ भन्ने चाहिँ क्रिकेट बोर्डहरू सरकारले कति महत्त्व दिएको छ। तर त्यो अहिले हामी नेपालमा त्यो चर्चा पनि भएको छैन।
यो चर्चा कसले गर्ने हो, क्यानले गर्ने हो अथवा?
होइन, क्यानले गर्ने सबैले भयो नि त। पहिलोपटक त्यही हामीले चाहिँ 96 पछि 27 वर्षपछि एसिया कपमा अहिलेसम्मको सबैभन्दा ठुलो इभेन्ट हो, हाम्रो लागि विश्वकप हो। त्यस कारण यो समयलाई क्यानले, सरोकारवाला सबैले होइन, इभन कि भनौँ न फ्यान्सहरूले जुन खालको दबाब दिइराखेको छ होइन, क्रिकेट फलोवरहरूले जुन खालको एउटा भनौँ नेपाल क्रिकेटलाई चाहिँ अब यथास्थितिमा राख्नुहुन्न भन्ने खालको एउटा सन्देश दिइराख्नु भएको छ। अब यो बल चाहिँ सरकारको कोर्टमा छ, सरकारकै कोर्टमा छ बल।
हुन्छ, अब म सचिवज्यूतर्फ आउन चाहन्छु। यो एसिया कप हेर्नुभयो नि, तपाईँको आफ्नै एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
हेरेँ, मलाई त कस्तो लागिरहेको थियो भन्दाखेरि खेलाडीहरू त्यहाँ उच्च मनोबलका साथ गएका छन् र खेलाडीहरू जितेर आउँछन् भन्ने खालको थियो। विशेष गरेर दोस्रो गेममा म धेरै नै आशावादी थिएँ। म हेरिरहँदाखेरि पहिलो गेमबाट अलिकति अनुभव चाहिँ भयो पाकिस्तानसँगबाट र भारतसँग खेल्दाखेरि नेपालले राम्रै स्कोर बनाएको कारणले गर्दाखेरि पक्कै जित्छ कि क्या हो भन्ने मेरो 50 50-50 जस्तो लागिरहेको थियो मलाई।
ए, इन्डियालाई जित्छ कि क्या हो भन्ने तपाईँलाई लागेको थियो? हजुर।
पछि दुर्भाग्य वर्षाले पनि अलिकति प्रभावित भयो। जे होस् धेरै नै आशावादी भएर हेरिरहेको थिएँ मैले।
त्यसपछि बधाईको ओहिरोहरू आए, राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्री, नेताहरू, प्रभावशाली नेताहरूले पनि बधाई शुभकामना दिए, कसैले घोषणा गरे, प्रतिबद्धता जनाए, बाचाहरू दिए। कतिको सतहका हुन्छन् उनीहरूका बाचा, प्रतिबद्धता, घोषणा?
नेतृत्वले जुन बाचा प्रतिबद्धता गरिरहेको हुन्छ त्यसलाई व्यवहारमा नीतिगत रूपमा कार्यक्रमगत रूपमा ल्याएर कार्यान्वयनमा लैजाने भनेको कर्मचारी तन्त्रबाटै हुन्छ। हाम्रा दुईटा रङ्गशाला मुख्य काठमाडौँमा रहेका मूलपानी र किर्तिपुरको रङ्गशाला जुन रहेको छ यसलाई सुविधा सम्पन्न बनाउन जरुरी छ।
टियु मैदानमा नेपालले युएईसँग ओडिआई म्याच खेल्दाखेरि हाम्रा दर्शकहरू रुखका हाँगासम्म बसेर घाम भनेनन्, वर्षा झरी भनेनन्, त्यो हिसाबमा उनीहरूले हेरेका थिए। त्यति बेला त्यो भिड, त्यो मास देखेर प्रधानमन्त्री पुष्पकमल दाहालले टियु मैदानमा तत्काल फ्लड लाइट जडान गर्छु भनेको आज 6 महिना भएछ। किन यो प्रक्रिया लम्बिएको हो अथवा प्रधानमन्त्रीले गरेको बाचा, घोषणा, प्रतिबद्धता कार्यान्वयन गर्नको लागि 6 महिना किन लाग्छ?
सम्माननीय प्रधानमन्त्रीज्यूले जुन विषय राख्नुभयो फ्लड लाइट जडान गर्ने तुरुन्तै भनेर, त्यसपछि ठेक्का चाहिँ प्रक्रिया सुरु भएको थियो। तर हाम्रो ठेक्का सम्बन्धी कानुन अनुसार त्यो ठेक्का जुन सुरुमा गरिएको थियो, पर्न आएका ठेक्काहरूमध्ये कुनै पनि त्यो स्वीकृतियोग्य भएनन् र अहिले फेरि रिटेन्डरमा गएको छ। रिटेन्डरमा जाँदाखेरि अब चाहिँ पक्कै कोही न कोही सेलेक्ट हुन्छ र प्रक्रिया अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
यो देशमा लाइट किन्नको लागि 6 महिना लाग्दो रहेछ,
अब हाम्रो खरिद कानुन अनुसार जाँदाखेरि एउटा काम सुरु गरेर त्यसलाई ठेक्का प्रक्रियामा सुरु गर्नको लागि मात्रै कम्तीमा 3 महिना लाग्छ। एउटा हामी ठेक्का निकाल्यौँ, त्यसमा आवेदन दिने, त्यसको जाँच गर्ने र स्वीकृत गर्ने काम कम्प्लिट गर्नलाई, स्वीकृत गर्नसम्मलाई कम्प्लिट गर्नलाई 3 महिनाको समय लाग्छ भने रिटेन्डरमा जाँदाखेरि त्यसको जस्ट त्यति टाइम चाहिँ अतिरिक्त समय लाग्ने नै देखिन्छ।
सुरु गर्न मात्रै 3 महिना लाग्छ।
अहिलेको कानुनी व्यवस्था त्यो छ।
फ्लड लाइटको बजेट 10 करोड यो आर्थिक वर्ष होइन, अघिल्लो आर्थिक वर्षमा छुट्याएको। प्रधानमन्त्रीले घोषणा गर्नु पूर्व जनार्दन शर्माजीले कमिटमेन्ट गरेर टिममा गएर उहाँले पहिले छुट्याउनु भएको होइन।
जनार्दन सर, हजुर,
त्यसपछि बजेट आइसकेपछि त्यो 9 महिना पेन्डिङ रह्यो। त्यही बिचमा प्रधानमन्त्रीले तुरन्त घोषणा गरे, त्यसपछि टेन्डर प्रक्रिया। मैले भन्न खोजेको के हो भनेपछि घोषणा आफ्नो ठाउँमा होला, इच्छा शक्ति छ। पूर्व अर्थमन्त्रीजीले त्यही बेला छुट्याउनु, अघिल्लो आर्थिक वर्षमा छुट्याएको हो, कम भएको पैसा हामी तिर्दै गर्छौँ, अर्थ मन्त्रालयबाट हामी हाल्छौँ। तर के भनेपछि इम्प्लिमेन्टेसन भएन भने बजेट छुट्याएको के अर्थ हुन्छ? त्यसकारण खेलकुद परिषद अहिले पनि प्राविधिक रूपले सक्षम छैन। देशभरिको 77 जिल्ला या भनौँ न जति जिल्लामा क्रिकेट खेल्छ 45 डिस्ट्रिक्ट या अहिले बनेका 8-10 मैदानलाई हेर्नेका लागि उहाँसँग प्राविधिक जनशक्ति पर्फेक्ट छैन, त्यो परम्परागत शैलीको छ। त्यस कारण खेलकुद परिषदलाई दुई भागमा नबाँडुन्जेलसम्म मैले भने नि त एकदमै म स्ट्रङली अनुरोध गर्दैछु, पूर्वाधार सरकारले बनाउने हो भनेपछि त्यो खालको वातावरण बन्नु पर्यो, होइन भनेपछि प्राइभेट इन्टिटीलाई दिए हुन्छ, नभए भनौँ न कसरी हो, तर पूर्वाधार बन्नु हामी के चाहन्छौँ भनेपछि पूर्वाधार क्रिकेटलाई चाहियो, त्यो विनोद कुँवरले बनाएर क्रिकेटको जिम्मा दियोस् या धर्म सुन्दरले बनाएर दियोस् या सरकारले नै हामीलाई जसले दियो पूर्वाधार बनायो त्यसलाई हामी रखिरखाओ, त्यसलाई संरक्षण, त्यसमा क्रिकेट एक्टिभिटी ठुला देशहरू भनौँ न अनएक्सपेक्टेड गऱ्यो क्रिकेट बोर्डलाई फेरि एक्सर्साइज गर्ने हो कि मैले भने सुरक्षा छैन भनेपछि हामीले एकजना हाम्रो भनौँ न मान्यज्यूले भन्नुभएको थियो इन्डिया पाकिस्तानको म्याच एसिया कपै काठमाडौँ गऱ्यो भने ट्विट गरिहाल्नुभयो कि होइन, तर त्यो सम्भव छ त अहिले यथास्थितिमा छैन। त्यस कारण सुरक्षा नभइकन हामी रिस्क लिन सक्दैनौँ, क्रिकेट बोर्डले त्यो जिम्मा लिन सक्दैन। त्यस कारणले पूर्वाधार हो स्टेडियम त्यस्तो खालको, त्यस कारण सरकारलाई आग्रह गर्दैछु, सरकारले चाँडो बनाइदिने हो या प्राइभेट सेक्टरलाई नै जिम्मा त्यो बाटो खोलेर कानुन चेन्ज गरेर भनौँ न खरिद प्रणालीमा चाहिँ फेरबदल गरेर के हुन्छ, हामी के चाहन्छौँ, क्रिकेट जगत के चाहन्छ, फ्यान्स के चाहन्छ, खेलाडी के चाहन्छ भने चाँडोभन्दा चाँडो हामीलाई चाहिँ अलिकति अलिक धेरै परेन हामीलाई दुईवटा काठमाडौँमा एका पोखरा अथवा भैरवा, तिनवटा मात्रै हामीलाई दुईवटा स्टेडियम हुने हो भने, तिनवटा मात्रै हुने भनेपछि नेपालको क्रिकेट एक लेभल माथि जान्छ लेखेर
इन्फ्रास्ट्रक्चर मात्र होइन सेक्युरिटीको पनि हामीले त्यसमा पनि ध्यान दिन आवश्यक छ। म परासीतर्फ आउन चाहन्छु कि अहिले तत्काल हामीलाई त्यो ग्राउन्डमा ठुलो स्टेडियम कसैले पनि माग गरेका छैनन्। फ्लड लाइटको कति सामान्य विषय उठाएका छन् खेलाडीहरूले, हामीहरूले उठाएका छौँ, रिफ्लेक्टर लाइटको कुरा उठाएका छौँ। यतिसम्म कि खेलाडीहरूले त्यहाँ दौडिन पनि पाउँदैनन्, दौडिनुको लागि रङ्गशाला जानुपर्छ भन्ने मैले सुनेको छु। जिमको लागि अथवा रनिङको लागि दशरथ रङ्गशालामा गएर त्यसपछि ट्यु मैदानमा आउनुपर्छ भन्ने मैले सुनेको छु। त्यो सत्यता होला?
ए होइन, यो कस्तो भयो भने यो बर्खा भएको भएर चाहिँ नर्मली अहिले त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा चाहिँ खेलाडीहरू त्यहीँ ट्रेनिङ गर्छन्।
हो,
हामीसँग इन्डोर छ, अब जिम छ, तर त्यही हो कि अपरिपक्व छैन, जुन सुविधा हामीलाई हुनुपर्ने हो त्यो खालको छैन। अब यहाँ कस्तो हुन्छ भने हाम्रो जहिले पनि क्रिकेट प्रतियोगिताहरू आयोजना हुन्छन्, ठुलो प्रतियोगिता खेलिरहेपछि झन् चासो बढी हुन्छ, त्यसमा घोषणाहरू हुन्छन्, त्यो कार्यान्वयन कतिको हुन्छन् भन्ने कुरामा चाहिँ एकदम हामीले ध्यान दिनुपर्छ। अहिलेको लागि मलाई लाग्छ जुन हाम्रो अभाइलेबल रिसोर्सेस छ त्यो रिसोर्सेसलाई चाहिँ अलिकति परिपक्व कसरी बनाउने। र फेरि पनि भन्न चाहन्छु कि यो त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड आज पहिला जस्तो स्थितिमा थियो, 2014-15 विश्वकप खेलेर आइसकेपछि राष्ट्रिय खेलकुद परिषदको भनौँ न पहलमा एक दुईवटा भवनहरू इन्डोरहरू बनाएका छन्। तर कस्तो हुन्छ भने नेपाल क्रिकेट सङ्घ पनि लिमिटेड छ। आज हामी ओडिआई राष्ट्र छौँ, हाम्रो बजेट सायद 20-22 करोड छ। त्यो 20-22 करोड पनि खेलाडीको कन्ट्र्याक्ट, डेभलपमेन्ट इत्यादि यो गर्दाखेरि लिमिटेड फन्ड छ। अब राज्यको ध्यान चाहिँ जित्दाखेरि एकदम भनौँ न अब यो गरौँ त्यो गरौँ भन्ने हुन्छ, तर साँच्चीकै अब क्रिकेट खेललाई स्थापित गर्ने हो भने चाहिँ किन भन्दाखेरि यो खेलले हामीलाई धेरै सम्भावना देखाएको छ। अब सम्भावना सँगसँगै आज देशले नै एउटा जोड्ने काम गरेको छ र साँच्चीकै यदि भनौँ न हाम्रो भनौँ सम्माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू लगायत सबैजनाले यदि अब यो खेल साँच्चीकै अगाडि बढेको देख्न चाहनुहुन्छ भने चाहिँ अब यसमा लगानी गर्नुपर्ने बेला आइसकेको छ। जुन किसिमले अहिले देशको युवाहरू विदेशिनु भएको छ, अब मलाई लाग्छ आज क्रिकेट भोलि गएर यदि यसलाई स्थापित गर्न सक्यो भने अबको 5, 8, 10, 12, 15 वर्षमा हामी टेस्ट राष्ट्र बन्न सक्यौँ भने त्यसले चाहिँ के हुन्छ भन्दाखेरि देशमा युवाहरूलाई एटलिस्ट क्रिकेटमा लागेर चाहिँ एउटा सानसानो भाइ बहिनीले चाहिँ म चाहिँ क्रिकेट खेलमा लागेर आफ्नो भविष्य सुरक्षित गर्न सक्छु है भन्ने खालको एउटा माहौल चाहिँ सृजना गर्न सक्छ, जुन देशको लागि पनि एउटा ठुलो भनौँ न अब उपलब्धि हुन्छ। तर त्यसको सुरुवात आज गर्नुपर्छ। यो सुरुवात हामी विश्वकप क्वालिफाई हुँदा पनि धेरै आश्वासनहरू आएको थियो, यो हुन्छ त्यो हुन्छ, यो गर्ने त्यो गर्ने, तर आजको दिनसम्म हेर्ने हो भने कार्यान्वयनमा थोरै कामहरू मात्र भएको छन्। किन भन्दाखेरि त्यो संस्थागत रूपमा हाम्रो संरचनामा केही फेरबदलै आएको छैन।
पक्कै पनि प्रधानमन्त्रीले घोषणा गरेको 6 महिनासम्म पनि फ्लड लाइट जस्तो सामान्य कुरा, लाइट रिफ्लेक्टर जस्तो सामान्य कुरा नबन्नुलाई मैले 3वटा अप्सन राखेको छु तपाईँलाई सोध्नको लागि।
यसमा चाहिँ यस्तो छ, हजुर
त्यो चाहिँ एउटा सस्तो लोकप्रियताको लागि थियो कि प्रक्रियागत झन्झट थियो कि आवश्यकता नबुझेर, के लाग्छ तपाईँलाई?
होइन, यसमा अब अहिले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री जो हुनुहुन्छ, अब उहाँहरूले घोषणा गर्दाखेरि जसको सरकार उहाँलाई दोष आउनु स्वाभाविक हो, किन बन्यो किन बनेन भनेर। तर 27 वर्षको इतिहास नेपाल क्रिकेटको हेर्ने हो भने त सायद धेरै प्रधानमन्त्रीहरू आउनुभयो जानुभयो, त्यो बिचमा साँच्चीकै यदि क्रिकेट खेलको लागि उहाँहरूको सोच विचार थियो भने त कोही न कोहीले त पहल गर्नुहुन्थ्यो र पहल गरिएको पनि थियो। तर त्यही हो, हाम्रो सचिवजीले भने जस्तो हाम्रो नियम कानुन र विधि यस्तो यति गाह्रो छ कि त्यसमा इच्छा हुँदा हुँदै पनि चाहेर पनि त्यो संरचना खडा हुँदैन। सो अहिलेको लागि चाहिँ हाम्रो भएको जुन ग्राउन्डहरू छन् त्यसलाई फास्ट ट्र्याकमा एउटा क्याबिनेटबाटै भनौँ न सचिवालयबाटै होइन यो खेलमा चाहिँ हामी साँच्चीकै जति, किनकि म के विश्वास गर्छु भने जति लगानी हामी त्यो पूर्वाधारमा खर्च गर्छौँ नि त्यो लगानी हामी लगभग 1-2 वर्षमा उठाउन सक्छौँ। यसो ध्यान दिउँ न, हामी यदि अस्ट्रेलियामा, इन्डियामा, साउथ अफ्रिकामा कसैले यसो स्कोर हेर्छ भने नेपालले त 10 विकेटले हार्यो, नेपाल त 250 रनले हार्यो भन्दाखेरि हामी नेपालसँग किन खेल्ने भन्ने कुरा हुन्छ।
हो,
यही वातावरण लगभग 10-15 वर्ष अगाडि हामी युएई, स्कटल्यान्ड, आयरल्यान्डसँग खेल्दा थियो। तर जब हामी अहिले स्कटल्यान्डलाई निरन्तर युएले हराउने स्थितिमा त पुग्यो नि त।
अभ्यस्त हुन थाल्यौँ।
हजुर, त्यसको लागि 10-15 वर्ष लाग्यो। सो आज हामी भारत पाकिस्तानसँग खेलिरहेछौँ, उनीहरूलाई एटलिस्ट पहिलोचोटि खेल्दाखेरि एउटा राम्रो फाइट गरे हो हामीले। तर अब के भारत र पाकिस्तानलाई हराउने हो भने यही संरचना हामी अगाडि बढ्छौँ भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युजन किन छ भन्दाखेरि यो अहिलेको संरचनालाई चाहिँ पोसिबल छैन। सो अहिलेको लागि अबको 10 वर्षपछि, 5 वर्षपछि, 7 वर्षपछि किन भन्दा यो टोलीले ठुलो क्षमता देखाएको छ। यो खेलाडी सँगसँगै सबैभन्दा ध्यान दिनुपर्ने कुरो के हो भने हामी स्टेडियम एक ठाउँमा छ, 7वटै प्रदेशमा या जति पनि क्रिकेट सङ्घसँग आबद्ध जिल्लाहरू छन् उनीहरूसँग एउटा राम्रो टर्फ विकेट र खेल्ने ग्राउन्ड चाहिँ हुनु पर्यो जुन छन्। तर त्यसमा लगानी गरेर जिल्ला र प्रदेशलाई अलिकता एक्टिभ बनाएर एउटा राम्रो संरचना बनाउने हो भने आगामी दिनमा धेरैभन्दा धेरै खेलाडीहरू उत्पादन हुने एउटा सम्भावना छ। र भएको अलिक क्रिकेट टिमको खेलाडीहरू जुन 15, 20, 30 जना छन् उनीहरूलाई अझ अन्तर्राष्ट्रिय स्तरको एक्सपोजर दिने हो भने चाहिँ हामी अन फिल्ड मलाई लाग्छ कुनै प्रब्लम छैन। अब अफ फिल्ड चाहिँ जति पनि नेपाल क्रिकेटसँग सम्बन्धित स्टेक होल्डर्स हुनुहुन्छ अब चाहिँ जिम्मेवारी उहाँहरूप्रति चाहिँ ठुलो जिम्मेवारी छ।
अब म सचिवज्यूतर्फ आउन चाहन्छु कि पारसजीले पनि भन्नुभयो कम्तीमा 7वटा प्रदेशमा 7वटा क्रिकेट खेल्न मिल्ने मैदानको आवश्यकता छ, स्टेडियमको आवश्यकता छ। कतिपय महानगरपालिका पालिकाहरूले पनि घोषणा गरेका छन्, मैदानको घोषणा गरेका छन्। कतै यो भ्यू टावर जस्तो नहोस् भन्ने चिन्ता पनि छ। सरकारको योजना चाहिँ के छ? 7वटा प्रदेशमै यस्ता स्टेडियमहरू बन्न सक्छन्?
युवा तथा खेलकुद मन्त्रालयको टोटल बजेटमा हेर्ने हो भने खेल क्षेत्रको बजेट भनेको 2 अरब 66 करोड छ टोटल। अब सङ्घ र प्रदेश र स्थानीय तहमा जाँदाखेरिलाई अब सङ्घतर्फ कार्यान्वयन गर्ने बजेट भनेको 1 अर्ब 66 करोड हो। अब यो 1 अर्ब 66 करोडमा झन्डै 1/3 बजेट क्रिकेट क्षेत्रको लागि छ। अहिले 50 करोडभन्दा बढी बजेट क्रिकेट क्षेत्रलाई छुट्याइएको छ भनिसकेपछि यो उच्च प्राथमिकतामा छ। हरेक प्रदेशमा एउटा कम्तीमा एउटा सुविधा सम्पन्न क्रिकेट रङ्गशाला बनाउनु पर्छ भनेर सरकारले योजना अगाडि बढाएको छ। जसअनुसार कोशी प्रदेशमा गिरिजाप्रसाद कोइराला रङ्गशाला, त्यसमा क्रिकेट रङ्गशालाका अतिरिक्त अरू कुराहरू पनि हामी प्रस्ताव गरेका छौँ। अब बागमती प्रदेशमा यहाँ भइ नै हाल्यो यो मूलपानी र किर्तिपुरको, त्यसलाई अलि बढी पूर्वाधारयुक्त र सुविधा सम्पन्न बनाउने। पोखरामा पनि क्रिकेट रङ्गशाला बनाउने सोच अगाडि बढाइएको छ, भैरवामा छ। त्यसपछि कोहलपुरको क्रिकेट रङ्गशालाको पनि हामी अगाडि बढाएका छौँ। अनि सुदूरपश्चिममा कैलालीमा फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर त्यसलाई छुट्टै विकास समिति नै बनाएर त्यसलाई निर्माण र सञ्चालन पनि विकास समितिबाट गराउने गरेर त्यसरी प्रक्रिया चाहिँ अगाडि सुरु भएको छ। अब यो सुरु हुने बित्तिकै रिजल्ट त आउँदैन, तर हामी अगाडि बढेका छौँ, सही गन्तव्यको लागि यात्रा अगाडि बढाएका छौँ।
हाम्रो सातवटै प्रदेशमा यो जुन जो पनि भनौँ न अब एउटा पहल गर्छ भने स्टेडियम बनाउनुपर्छ भन्ने, म के भन्छु भने स्टेडियम थोरै ठाउँमा बनाउँ, हामी भएको स्टेडियमलाई चाहिँ अलिक परिपक्व बनाउने र सातवटै प्रदेशमा या जिल्लाहरूमा चाहिँ खेल्ने योग्य पिच र ग्राउन्ड चाहिँ पहिलो प्राथमिकता चाहिँ त्यो हुनु पर्यो स्टेडियमभन्दा पनि।
सचमुच यो मूलपानीको स्टेडियम कहिलेसम्म बन्छ, तयार हुन्छ, दर्शकहरू सहित गएर हेर्न मिल्ने कहिलेसम्म बन्छ? सँगै टियु मैदान छ, त्यहाँ स्टेडियम कहिले बन्छ?
र यो टियुकोलाई नेचुरल्ली छोड्ने कि भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसलाई नेचुरल ग्राउन्डकै रूपमा राख्ने र मूलपानीलाई एउटा बृहत गुरु योजनासहित अगाडि बढाउने। त्यहाँ माथिल्लो र तल्लो दुईटा मैदानहरू छन्, बिचबाट पब्लिक बाटो छ, सार्वजनिक बाटो छ।
हो,
त्यसले गर्दाखेरि पनि अलिकति त्यहाँ प्याराफिट बढाउँ, दर्शकको क्षमता, बस्न सक्ने क्षमता बढाउँ भन्नलाई त्यसले डिस्टर्ब गरिरहेको छ। त्यसलाई किनाराबाट लगेर त्यसलाई त्यो माथिल्लो र तल्लो जुन रङ्गशालाको बिचमा जुन बाटो छ त्यो बाटोलाई पनि प्याराफिट बनाएर यसलाई एकदम राम्रो, कम्तीमा एउटा यस्तो एउटा रङ्गशाला भन्नुहोस् जसले एक अर्का देशहरू विरुद्ध खेल्न, त्यो देशमा गएर खेल्न नचाहने देशहरूलाई न्युट्रल ग्राउन्डको रूपमा यसलाई प्रयोग गर्न सकियोस् भन्ने मन्त्रालयको चाहिँ अहिलेको सोचाइ छ। त्यही अनुसार अवधारणा अगाडि बढेको छ। अब ठ्याक्कै यति समयभित्रै यो सबै कुराहरू कम्प्लिट हुन्छ भनेर यहाँबाट भन्नलाई अलिकति अप्ठ्यारो होला, केही प्रक्रिया अझै गर्न बाँकी छ।
प्राथमिकतामा दुई चारवटा खेल राख्नुपर्ने छ, किन भन्दा त्यो खेलले क्षमता बोकेको छ। त्यसमा भौतिक पूर्वाधारको कुरा गर्ने हो भने त आजको दिनसम्म म त के भन्छु भने न फुटबल न क्रिकेटको स्टेडियम बनेको पनि छैन। अब इतिहासमा गएर हामीले कोट्याउन थाल्यो भने त्यो बन्नेवाला पनि छैन। विगतको समयमा के कस्तो भयो त्यो आफ्नो ठाउँमा छ। अब चाहिँ नयाँ सोच विचार एउटा नीतिगत रूपमा नै नेपाल सरकारले एउटा राम्रो एउटा कानुन आफै बनाएर यसलाई व्यवस्थित गर्ने हो भने मात्र हामी एउटा भनौँ आगामी दिनमा नेपालमा स्टेडियम्सहरू बनिन्छ, नत्र यही नियम कानुनमा हामी अगाडि बढ्ने हो भने चाहिँ नेपालमा अझ मैले देखेको चाहिँ 15-20 वर्षमा अझ पनि स्टेडियमहरू चाहिँ बन्नेवाला छैनन्।
चतुर्थीतर्फ आउन चाहन्छु कि अझसम्म हामी क्लियर के भएनौँ भने हाम्रो नेपालको स्टेडियम कहाँ बन्छ त? अब टियु मैदानमा बन्दैन भन्ने कुरा त आइ नै सकेको छ। मूलपानीमा पनि अन्तर्राष्ट्रिय म्याच, टेस्ट म्याच गराउन सक्ने स्टेडियम बन्छ कि बन्दैन भन्नेमा आशंकै छ। हाम्रो स्टेडियम चाहिँ कहाँ हुन्छ? इन्टरनेसनल स्टेडियम चाहिँ कहाँ हुन्छ?
प्रधानमन्त्रीज्यूबाट, सब मन्त्रीज्यूबाट, सचिवज्यूबाट सदस्य कुरा आए, तर आखिर कुरो कहाँमा अट्क्यो भने बजेटमा। बजेट नहाल्ने होइन, बजेटै नहुने तर पूर्वाधार कहाँबाट बन्छ? ल सरकारले पूर्वाधारै नबनाउने, ल क्रिकेट सङ्घले चाहिँ प्राइभेटलाई गर्न सक्ने सबै खालको मूलपानीमा पनि प्राइभेटलाई दियो, अर्कोमा पनि प्राइभेटलाई दियो, पोखरा पनि दियो भने त्यसका लागि तयार हुनुहुन्छ। हामी लाग्छौँ, सबै लाग्छौँ, क्रिकेटका सबै शुभचिन्तक लाग्छौँ। त्यो पनि एउटा कानुनले नमिल्ने भनेपछि सरकारले बजेट नहाल्ने भने कहाँ अन्तर्राष्ट्रिय भन्ने सपनामै हुने हो कि भन्ने डर छ। एउटा कार्यकाल त सकिसक्यो सपनामा होइन, मलाई सबभन्दा ठुलो खतरा त्यहाँ छ। त्यस कारणले सरकार जिम्मेवार हुनु पर्यो होइन। संसारभरि के हो भनेपछि सरकारले, सरकार भनेको मैले केन्द्र सरकार, सङ्घ सरकारलाई भनेको होइन। अस्ति मात्रै काठमाडौँको मेयरले घोषणा गर्नुभयो, सरकारले जग्गा दिएपछि भन्ने कुरा गर्नुभयो कि उहाँ स्वयं सरकार प्रमुख हो भन्ने उहाँलाई चाहिँ थाहा छैन। नगरपालिकाका मार्फत पनि थुप्रै जग्गा छन् होइन, उहाँले आफैले जग्गाको व्यवस्थापन प्रदेश सरकार या सङ्घ सरकारसँग लिएर गर्दा होइन, होइन होइन त्यो भन्नु त्यो गलत हो।
उहाँले पनि लोकप्रियताको लागि मात्र त्यो स्ट्याटस राख्नुभएको तपाईँलाई लाग्छ?
कसैले पनि काम गर्दाखेरि मलाई लाग्छ राम्रै हुन्छ। त्यस कारणले सरकार प्रमुखहरूले सोच्नुपर्ने कुरा भनेपछि त्यसलाई चाहिँ कुराभन्दा पनि इम्प्लिमेन्टतिर गइदिनु पर्यो होइन।
धनगढीको फाल्पा र चितवनको गौतम बुद्ध स्टेडियम भारतले बनाउने भन्ने सहमति भएको कुरा बाहिर आएको छ, सरकारसँग सहमति भएको भन्ने कुरा बाहिर आएको छ। फेरि भारतले बनाइदिने भनेको कति परियोजनाहरू वर्षौँसम्म अलपत्र परेको पनि हामीले देखेका छौँ।
त्यसमा मैले जो बनाइदिने इन्डियाले हुन्छ, एग्री त गर्यो, कहिले 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षपछि होइन।
यसमा फलोअप गर्दै हुनुहुन्छ?
एग्रिमेन्टमा त्यस्ता एग्रिमेन्ट हजारौँ एग्रिमेन्ट थन्किएर बस्ने हो कि होइन, या त्यसलाई फलोअप गरेर गर्ने हाम्रो निकायले गर्ने हो कि या गभर्मेन्टल लेभलबाट या होइन दुई देशबिचको कुरा हो। यदि बनाइदिने हो भनेपछि चाँडो बनाइदिनको लागि आग्रह गर्नु पऱ्यो, सरकारले लबिङ गरिदिनु पऱ्यो। होइन भने नेपाल सरकारले नै भनौँ न, मैले भने नि अहिले अब धनगढीमा टाइम लाग्ला, गौतम बुद्धमा पनि अलिक के के विवाद भएर अलिक टाइम लाग्ला। अहिले हाम्रो भनौँ न उसमा भइराखेको भैरवा पर्फेक्ट छ, भैरवमा थोरै लगानीले अन्तर्राष्ट्रिय मैदान बन्छ। पोखरा जस्तो क्रिकेट पर्यटनका हिसाबले पोखरामा अलिकति लगानी गऱ्यौँ भनेपछि होइन, पोखरा भनेको उत्कृष्ट भेन्यू हुन्छ। हामी यो एसिया कप खेल्यौँ भनेर गर्व गर्दैछौँ, सबै खुसी छौँ, राम्रो पनि खेल्यो, त्यत्तिकै खेलेको हो त। त्यो प्रतियोगिता एसिसीले नपत्याएको भए, नेपाललाई हामीलाई जिम्मा नदिएको भए, होम ग्राउन्डको, होम कन्डिसनको, तपाईँहरूको सबैको त्यसको मनोबलले खेलाडी जुन प्रदर्शन गरे च्याम्पियन बने, कहाँ बन्यो? नेपालमा बन्यो। लिग टूको हाम्रो 36वटा म्याच भएको थियो, नेपालमा भएको 12 म्याचमध्ये हामीले 10 जित्यौँ।
तर विदेशमा भएको 24 मध्ये हामीले कति जित्यौँ? 9 जित्यौँ।
अब जो जुन देशमा जान्छ त्यो देशमा हार्छ नै भनौँ न। यदि अस्ट्रेलिया इन्डिया आयो भने इन्डिया हार्छ नि, इन्डिया अस्ट्रेलिया गयो भने इन्डिया अस्ट्रेलियामा हार्छ या इङ्ल्यान्ड। सो होम एडभान्टेज जहिले पनि हुनु स्वाभाविक हो। किन भन्दा आज नेपालको सबभन्दा बलियो पक्ष के भन्छ हाम्रो फ्यान्सहरू हो। जति पनि दर्शकहरू त्यो किर्तिपुर रङ्गशालामा आएर जसरी सपोर्ट गर्नु भएको छ, यो इतिहासले के देखाएको छ भने नेपालले नेपालमा खेल्दाखेरि हारेकै छैन। त्यो विनिङ पर्सेन्टेज पनि हेऱ्यो भने सायद 80-85% होला।
85+
त्यसले गर्दा अब यो विनिङ पर्सेन्टेज अनफिल्ड छ, तर त्यो विनिङ पर्सेन्टेज साँच्चीकै बढाउने हो भने यदि इमेजिन गरौँ हामी भौतिक पूर्वाधारमा अलिकति राम्रो स्वर सुविधा भएको ग्राउन्ड गरेर हामी भोलि अन्तर्राष्ट्रिय लेभलको टिमहरूलाई बोलाउँछौँ भने हराउन सक्छौँ नि, खेलेपछि नै हराउने हो।
उठाउनु भएको एउटा प्रश्न थियो, नेपालमा अन्तर्राष्ट्रिय गेम खेल्ने स्टेडियम कहाँ बन्छ भनेर जुन प्रश्न राख्नु भएको थियो, मैले जवाफ पनि पाएको थिइनँ।
नेपालमा अन्तर्राष्ट्रिय स्टेडियम कहाँ बन्छ, कहिले बन्छ? हो,
त्यो भनेको मूलपानीमा बनाउनुपर्छ र मन्त्रालयले त्यसलाई त्यसरी नै अगाडि बढाउन खोजेको छ। त्यो कन्सेप्टमा 3 वर्षभित्र बनाइसक्ने भनेर सुरु गरेका छौँ।
मेरो चाहिँ सचिवज्यूले एउटा आग्रह, मूलपानी पनि बनोस्, तर धेरै ठुलो इतिहास बोकेको हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदान छ। त्यो ग्राउन्ड जुन वातावरण, जुन भनौँ न इन्भाइरोमेन्ट वरिपरि लोकिएको छ र जुन इतिहास बोकेको छ, त्यो ग्राउन्डमा चाहिँ मलाई लाग्छ लगानी गर्नुपर्ने अवस्था छ। मूलपानी पनि बन्नुपर्छ, कुनै डाउट छैन, तर सरकारको प्राथमिकतामा चाहिँ
पारसीको चाहना चाहिँ टियुमै स्टेडियम बनोस् भन्ने हो।
हजुर त्रिभुवन अन्तर्राष्ट्रिय जुन रङ्गशाला चाहिँ अब चाँडै नै नेपाल सरकार र क्याबिनेटको थ्रु, सरकारको थ्रु चाहिँ नेपाल क्रिकेट सङ्घ अन्तर्गत चाहिँ आउनु पऱ्यो। अहिले पनि हामी त्यो ग्राउन्ड लिजमा छ त्यो ग्राउन्ड होइन।
लिजमा छ मात्र हामीले 3 वर्ष अहिले बाँकी छ होइन, हामीले त्यो लिजमा लिएका छौँ।
अब कति मान्छेलाई हजुर थाहा नहोला यो कुराहरू, यो लिजमा खेलिएको ग्राउन्डले आज इतिहास रच्न सफल भएको छौँ हामी। अहिले पनि
भनेको क्यानको चाहना पनि टियु मैदानलाई त्यहाँ स्टेडियम बनाउनुपर्छ भन्ने नै हो।
एकदम पहिलो प्रायोरिटी हाम्रो टियु नै हो।
टियु नै हुनुपर्ने हो।
पहिलो प्रायोरिटी सबै नेपाली क्रिकेट जगतको पहिलो चाहिँ जो हिस्ट्री हो हाम्रो होइन, टियुलाई चाहिँ अन्तर्राष्ट्रिय मैदानको रूपमा होइन, हामी त्यो ऐतिहासिक मैदानलाई चाहिँ बिर्सनुहुन्न। र ठिक मूलपानी मैले भने दुईवटा मैदानको कुरा गर्दै गर्दा मूलपानी पनि हो होइन, तर टियु मैदानलाई चाहिँ फास्ट ट्र्याकबाट बनाउन सकिन्छ र तुरुन्तै अहिले पनि आइसिसीको मान्यता प्राप्त दुईवटा मैदान हो कि तल्लो मूलपानी होइन, माथिल्लो मूलपानी पछिल्लो हामीले एसिसी प्रिमियरमा पायौँ र यो टियु मैदान मात्रै हो कि अहिले पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त होइन।
सचिवज्यू, टियु मैदान क्रिकेटलाई उपलब्ध गराउन सकिन्छ कि सकिँदैन, के छ?
त्यो त्रिभुवन विश्वविद्यालयको जग्गामा छ, त्यो लिजमा लिएको हामीले त्यसको केही समय लागपछि फेरि हामीले त्यसलाई नवीकरण गर्नुपर्छ या त्यसलाई छुट्टै स्टेडियमकै नाममा जग्गा प्राप्त गर्नुपर्ने अवस्था हुन्छ। मैले त्यहाँ बन्नु हुँदैन भनेको होइन, तर के भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको भनिसकेपछि दर्शक क्षमता पनि अलिक बढी चाहिन्छ। त्यसो भएको हुँदाखेरि मूलपानीमा अलिक धेरै दर्शक क्षमताको बन्न सक्छ कि भन्ने हाम्रो अनुमान हो।
होइन, मूलपानीमा स्टेडियम बन्नु त राम्रो कुरा हो, अझै धेरै बन्नु राम्रो कुरा हो। क्रिकेट प्रेमीहरूको चाहना चाहिँ टियु मैदानमै स्टेडियम बनोस् भन्ने छ। यसमा सरकार प्रतिबद्ध छ कि छैन दिनको लागि? सरकारले चाह्यो भने त टियुसँग कुरा गरेर सहमति गरेर पनि लिन सक्ला, किनकि टियु मैदानले स्कोप देखाएको छ, इतिहास झल्काएको छ, सबै फ्यानहरूको खेलाडीहरूको माया टियुको माटोमा छ।
टियुलाई छोड्ने भनेको होइन। अहिले हामी फ्लड लाइट र स्कोर बोर्ड जुन जडान गर्दैछौँ त्यसलाई प्राथमिकता दिएरै त्यो गरेको हो। र रह्यो कुरा अब स्टेडियम बनाउने कुरा, सरकारले आफूले जग्गा प्राप्त गरिसकेपछि त्यसमा लगानी गर्दाखेरि त्यो चाहिँ दिगो हुने भयो। हामीले जग्गा प्राप्त गर्न सकेनौँ भने त्यो अर्को संस्थाको स्वामित्वमा हुँदाखेरि अलि अप्ठ्यारो हुन्छ। यद्यपि टियु पनि सरकारी नै हो, तर त्यसलाई छुट्टै रङ्गशालाकै नाममा जग्गा ट्रान्सफर गरेर बनाउँदाखेरि अझ राम्रो हुन्छ र त्यसलाई त्यो बनाउनुपर्छ भन्ने कुरामा त सरकार प्रतिबद्ध नै छ, मन्त्रालय प्रतिबद्ध नै छ।
हस्, म अब सहभागीतर्फ आउन चाहन्छु।
मेरो नाम तोरण चन्द, नेपाली क्रिकेट फ्यान राजा भनेर चिनिन्छ निकनेमले मलाई। अहिले हामी ओडिआई स्टेटस पायौँ, अहिले पनि हामीले सालाखाला पाउने बजेट त्यही नै हो। तपाईँहरू बजेट कहाँबाट ल्याउनुहुन्छ? किनकि आइसिसीले हामीलाई त्यति नै बजेट दिने हो। तपाईँहरू कसरी बजेट म्यानेजमेन्ट गर्नुहुन्छ, खेलाडीहरूको सेवा सुविधा कसरी बढाउनुहुन्छ र डोमेस्टिक स्ट्रक्चर न्यून बराबर छ। तपाईँहरूलाई सागर पुन, सुभाष खक्रेल, नरेश बुढाएर जस्तो प्लेयरहरू के गरिरहेछ? उनीहरूले खेलाडीहरूले खेलेर आफ्नो जीविकोपार्जन गर्ने र आफूलाई सुरक्षित बनाइदिनु कहिले आउँछ? यसमा चाहिँ तपाईँहरूले स्पष्ट पारिदिनु होला।
खेलकुदमा बजेट पर्याप्त छ भनेर मैले भनेको छैन। यो तथ्यले पनि बताउँछ कि अहिलेको बजेट हाम्रो खेलकुद क्षेत्रको बजेट हेर्ने हो भने टोटल बजेटको 0.16%, 0.16% युवा तथा खेलकुद मन्त्रालय र अन्तर्गतका निकायहरूको लागि छुट्याइएको बजेट हो। त्यसैबाट हामीले खेल पूर्वाधारहरू बनाउने हो।
र हामीलाई प्राप्त अथवा मन्त्रालयलाई प्राप्त भएको बजेट मध्येको 30% जस्तो बजेट क्रिकेटको पूर्वाधार निर्माणमा हामीले लगाएका छौँ। होइन,
सचिवज्यू, क्रिकेटमा स्कोप देखियो भने अब क्रिकेटमा बजेट बढ्छ?
बढ्नुपर्छ।
चतुर्जीतर्फ उहाँकै प्रश्न लिएर आउन चाहन्छु। नेपाली प्लेयरहरूले व्हाइट बल खेलेका छन्, उनीहरूको क्षमता योगदानका आधारमा उनीहरूले खेलिरहेका छन्। रेड बल सञ्चालन गर्छु भनेर तपाईँले आफ्नो क्यालेन्डरमा राख्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो, त्यो किन राख्न सक्नु भएन?
सरकारबाट हामी फन्डिङ जिरो, यो त सबैलाई थाहा छ। र पूर्वाधारसँग क्रिकेट सङ्घको बजेट जोडिन्छ कि एउटा राम्रो स्टेडियम भयो भने चाहिँ राम्रो 3टा T20 खेल्यो भनेपछि 10 करोड पैसा क्रिकेट सङ्घले कमाउँछ। त ट्यु मैदान मात्रै त्यस्तो खालको भनौँ न एउटा भिआइपीलाई 2000 तिरेर, एउटा भनौँ सामान्यलाई 500 तिरेर गर्दाखेरि ट्यु मैदानको टिकटको क्यालकुलेसन गर्नुहोस्, 5 मैचको 3 मैचको कति पैसा हुन्छ, त्यो पैसा केमा खर्च हुने हो? खेलाडीमा खर्च हुने हो, घरेलु संरचना खर्च हुने हो, रेड बलमा खर्च हुने हो, हो कि होइन? सबै घरेलु संरचनामा खर्च हुने। त्यस कारणले पूर्वाधारसँग जोडियो कि आइसिसीको फन्डिङ पोलिसी अनुसार अब फन्ड यथास्थिति रहन्न। 2012मा पारस क्याप्टन हुँदै गर्दाखेरि फर्स्ट टाइम नेपाली क्रिकेटलाई 5000बाट इन्टेन्सिभ 5000 सबैलाई इक्वली 5000 लबाट सुरु गरेको, सुरु भएको कुरा के हुन्छ, क्रमशः बढ्छ।
भारतको चपारासीको स्यालेरी स्केल भन्दा पनि नेपाली खेलाडीहरूको तलब कम छ भनेर टिप्पणी गरिरहेका थिए।
होइन, त्यतातिर म गएन। हामीभन्दा यो कति शक्तिशाली कति धनी छ होइन, त्यसको पनि तलब स्कटल्यान्डको तलब हामीभन्दा कम छ, युएको तलब हाम्रो हाराहारी छ। त्यस कारण मैले भने त्यो यथेष्ट होइन, गर्दौँ। 2024मा हामी चाहिँ खेलाडीहरूलाई देखिने गरेर, एहसास हुने गरेर हामी चाहिँ जनवरीदेखि हामी एउटा निर्णयमा पुग्छौँ। म आया पारस या XYZ क्रिकेटलाई चाहिँ अब हाँक्छु भन्ने मान्छेले गर्नै पर्छ, त्यो हाम्रो बाध्यता हो। खेलाडीको बारेमा हामी चाहिँ त्यत्तिकै चिन्तित छौँ है, र त्यसलाई हामी चाहिँ व्यवस्थापन गरेर गएकै छौँ। फ्यानले उठाउने, यहाँले माग राख्ने कुरालाई चाहिँ हामीले सहमत छौँ, तर त्यसलाई हाम्रो भाँडा होइन एकै एउटा
त्यो त सेवा सुविधाको कुरा भयो। अर्को तपाईँको क्यालेन्डरमा मेन्सलाई खेलाउने 2 हप्ताको तपाईँहरूसँग क्यालेन्डर छ, वुमनलाई 1 विकको मात्रै क्यालेन्डर छ। प्रतियोगिता किन सञ्चालन गर्न सकिरहनु भएको छैन तपाईँहरूले?
मैले भने प्रतियोगिताहरू चाहिँ पछिल्लो समय 2 वर्ष त कामै भएन, पछिल्लो 2 वर्ष प्रतियोगिता नभएको होइन, र प्रतियोगिताकै आधारमा आइसिसीले पनि फन्डिङ बढाएको हो। हामीले चाहिँ हिजो मात्रै वुमेन्स क्रिकेटलाई हामीले भनौँ न ग्लोबल क्वालिफाई गर्न सकेको भए एक खालको स्तर हुन्थ्यो। अन्डर 16 च्याम्पियन भयो, अन्डर 19 रिटेन गऱ्यो, वर्ल्ड कपको लागि रिटेन गऱ्यो होइन, भनेपछि अहिले एसिया कप क्वालिफाई गर्यो, ग्लोबल क्वालिफाई मैले त्यसले गर्दा फन्डिङ चाहिँ आइसिसी।
नेपाली महिला टोलीले पराजय भोग्नुको कारण त उनीहरूले एक्सपोजर नपाउनु हो नि त। प्रतियोगिता खेल्न नपाएपछि, अभ्यास नपाएपछि त कसरी उहाँहरूले जित हासिल गर्न सक्नुहुन्छ?
अब जिम्मेवारी राज्यको मात्र केन्द्रको मात्र नभइकन त्यो जिल्लाको अध्यक्ष र प्रदेशको पदाधिकारीहरूको पनि छ। प्रदेश र जिल्ला चाहिँ अब आफ्नो क्रिकेटको संरक्षण कसरी गरौँ, क्रिकेटको प्लान कसरी बनाउँ भनेर लाग्नु पर्यो। फन्ड्स भनेको लोकली जस्तो पालिकादेखि लिएर हाम्रो महानगरदेखि सबैसँग जोड्नु पर्यो। अहिले के छ, सबैजना प्रदेश र जिल्लामा केन्द्रले कुन बेला पैसा पठाउँछ र प्रतियोगिता आयोजना गर्छु भनेर बस्नु भएको छ। सो हामीले बागमती प्रदेशको भनौँ न अन्तर्गत हिजो भर्खर मात्रै एउटा बोर्ड बैठकबाट के डिसिसन गरेको छ भने आगामी दिनमा हामी अब केन्द्रमा निर्भर हुँदैनौँ, हामी आफै आफ्नो एउटा क्यालेन्डर बनाउँछौँ, त्यसलाई कार्यान्वयन गर्न सक्छ सक्दैन त्यो समयले देखाउला। तर बागमती प्रदेश अन्तर्गत 6वटा जिल्ला छन् भने 6वटा जिल्लालाई हामी कसरी परिपक्व बनाउने, यो 6वटा जिल्लाको बिचमा भनौँ न प्रतियोगिताहरू कसरी आयोजना गर्ने, त्यसमा महिला पुरुष अन्डर 19 सिनियर सबै जोडिने हुन्छ। र फेरि पनि म यही भन्न चाहन्छु कि क्रिकेटको संरचनामा क्रिकेटमा आज निर्वाचित भएर जति पनि जिल्लाको अध्यक्षज्यूहरू पदाधिकारीहरू आउनु भएको छ, अब जिम्मेवारी उहाँहरूको आफ्नो जिल्लालाई बलियो कसरी बनाउँछु भनेर अगाडि बढ्नु पर्यो। उहाँहरू आज पनि के हुन्छ, नेपाल क्रिकेट सङ्घले पैसा कुन बेला पठाउँछ, नेपाल क्रिकेट सङ्घले कुन बेला प्रतियोगिता आयोजना गर्छ, अनि त्यही अनुसारले क्रिकेट अगाडि बढाउँछु भनेर चाहिँ अगाडि बढ्नेवाला छैन।
यो सँगै खेलाडीको सेवा सुविधाको पनि अघि कुरा उठ्यो कि तपाईँको विश्लेषणमा चाहिँ अहिलेको समय सन्दर्भ हिसाब किताब गर्दाखेरि एउटा खेलाडीले पाउनुपर्ने एबिसी श्रेणीका खेलाडीहरूले पाउनुपर्ने तलब सुविधा के कति हुनुपर्छ?
2011मा हामी नेसनल टिममा पढ्दाखेरि 25 रुपियाँ थियो दिनको भत्ता। त्यो 25 रुपियाँबाट 2012मा अध्यक्षजीले भने जस्तै 5000 तलबमा भयो। 2013मा लगभग अलिकति संरचना चेन्ज हुँदै गइसकेपछि 10,000 तलब भयो। 10,000 तलबबाट भनौँ न 2018मा ओडिआई स्ट्याटस आउन्जेलसम्ममा अहिले त्यो 30-40 हजारबाट 60-65 हजारसम्म पुगेको छ। मैले भन्न खोजेको के भने अब यो आर्थिक हिसाबले हामीले खेलाडीको तलबले नेपाल क्रिकेटको मूल्याङ्कन गर्ने हो भने त्यो गलत हुन्छ। किन भन्दाखेरि खेलाडीहरूले त्यो यो जितेर पाएको पैसा भयो कि, किन भन्दा फन्डिङ बढ्यो, फन्डिङ बढिसकेपछि तलब वृद्धि हुँदै गयो। तर अब त्यो 5,000 10,000 त अब जिल्लाको जिम्मेवारी हो नि त। इमेजिन गरौँ आज हामीसँग नेपाल क्रिकेटसँग सम्बन्धित 39वटा जिल्ला छन्, भोलि गएर त्यो 45वटा होला। त्यो 45वटा जिल्ला क्रिकेट सङ्घ त छ नि त हामीसँग। अब जिल्ला अध्यक्ष र त्यो जिल्ला सदस्यहरूको जिम्मेवारी हो कि जिल्लाबाट नै त्यो खेलाडीहरूलाई एउटा पारिश्रमिक कसरी बनाउने, त्यसको लागि आफ्नो रिसोर्सेसहरू लोकली कसरी जोड्न सक्ने, सबै ठाउँमा त्यो परिपक्व नहोला। तर एउटा कुरा के ध्यान दिनुपर्छ भने जिल्ला र प्रदेश बलियो भने मात्र केन्द्र बलियो हुन्छ। अनि केन्द्रको ध्यान आकर्षण भनेको यदि साँच्चीकै फन्ड हामी जोड्न चाहन्छौँ भने केन्द्रलाई यदि हाम्रो नेपाल सरकारले चाहेमा राम्रो अन्तर्राष्ट्रिय परिपक्व यो फ्लड लाइट हालेर 1000, 2000, 3000 एउटा स्टेडियम हाम्रो भएको स्टेडियमलाई बनाउँछौँ भने त्यसपछि जति लगानी राज्यले गरेको छ मलाई लाग्छ त्यो लगानी हामी 1-2 वर्षमै उठाएर अझ धेरै पैसा उठाएर चाहिँ त्यो पैसा चाहिँ हामी फेरि जिल्ला र प्रदेशमा हाम्रो खेलाडी र हाम्रो पदाधिकारी र लगायत सम्पूर्ण स्टेक होल्डर्समा चाहिँ युज गरेर चाहिँ एउटा ठुलो संरचना बनाउन सक्छ। अहिलेको लागि पहिलो प्राथमिकता भनेको अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा कसरी आयोजना गर्ने, जसले गर्दा हामी इन्टरनेसनल भनौँ न टिम्सहरूलाई बोलाएर एउटा राम्रो बजेट हामी क्रिएट गर्न सक्छौँ। त्यो बजेट जति ठुलो भयो त्यही बजेट जिल्ला र प्रदेशमा जाने हो भने अनि बल्ल हाम्रो क्रिकेटको आर्थिक संरचना चाहिँ बलियो भइसकेपछि सबै प्रतियोगिता आयोजना त्यहीँबाट हुन्छ।
त्यो मैदानमा युएईसँग नेपाली ओडिआई खेल जित्दाखेरि प्रधानमन्त्री स्वयंले घोषणा गर्नुभएका पुरस्कार राशिहरू प्राप्त भएका छैनन्। मैले सुनेको पर हेड 10-15 लाख रुपियाँसम्म उधारो छ सरकारसँग त्यो घोषणा गरिएका राशिहरू, यस्तो किन हुन्छ?
सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो विषयमा जिज्ञासा राखिसक्नु भएको छ। भएको के रहेछ भन्दाखेरि 2079 मङ्सिर महिनामा राष्ट्रिय खेलकुद नियमावली आयो। नियमावलीमा कुन कुन स्तरको गेम जितेको खण्डमा कस्तो कस्तो खालको कति कति राशिको पुरस्कार दिने भनेर त्यहाँ उल्लेख भयो। तर के भएछ भन्दाखेरि त्यो नियमावली बनाउँदाखेरि स्वर्ण पदक प्राप्त गरेमा भनेर लेखिएको रहेछ। क्रिकेटमा त्यो स्वर्ण पदक भन्दा पनि प्रथम स्थान भनेर भनिँदो रहेछ। त्यो अलिकति कानुनी त्यो
मन्त्री सचिवहरूले घोषणा गर्दाखेरि यस्ता कुराहरू चाहिँ उहाँहरूलाई थाहा हुँदैन, तपाईँले भन्नुहुन्न, सिकाउनुहुन्न?
अनि यस्तो हो, त्योभन्दा अगाडि नियमावली थिएन, नियमावली फर्स्ट टाइम बन्यो। बनाउँदाखेरि पर्याप्त छलफल पनि भएकै होला।
त्यो चाहिँ उहाँहरूले लोकप्रियताको लागि मात्रै घोषणा गर्ने गर्नु हुँदो रहेछ।
र स्वर्ण पदक होइन, यस्तो भयो, त्यो गेम खेल्दाखेरि स्वर्ण पदक पाउनेलाई यति भनेर लेखियो, तर क्रिकेटमा प्रथम स्थान भनेर लेख्नुपर्ने रहेछ। स्वर्ण पदक स्ल्यास प्रथम स्थान भनेर लेख्नुपर्नेमा त्यो लेखिएन। त्यो कानुनी उल्झनको कारणले समस्या भएको छ। हामी त्यो फुकाउने प्रक्रियामा छौँ, छिट्टै त्यो फुक्छ। अनि त्यसपछि
स्वर्ण पदक र प्रथम कुरा एउटै हो होइन। यो व्याख्या गर्ने अधिकार चाहिँ नेपाल सरकारको भनौँ न ब्युरोक्रेटलाई हुनुपर्ने हो होइन। त्यो शब्दमा अल्झ्याएर कमसेकम देशलाई संसारभरि चिनाउने खेलाडी भनौँ सबैलाई चाहिँ यो एउटा एक खालको चाहिँ यो भनौँ यति लामो समयसम्म यो लिङ्गर हुनुपर्ने थिएन। एउटा यसलाई चाहिँ मलाई सचिवजी मार्फत आग्रह गरेँ होइन सबजना होइन अल्झाउनु भएन, चाँडोभन्दा चाँडो यो चाहिँ हजुरको व्याख्या प्रथम स्वर्ण पदक होइन च्याम्पियन जे हुन्छ त्यो लेखेर गाँठो फुकाइदिनु होला भन्ने मैले आग्रह।
शब्दजालमा झुक्याएर खेलाडीहरूलाई अल्झाइराख्नु भएन, चाँडोभन्दा चाँडो गाँठो फुकाइदिनु होला, यो आग्रह छ हाम्रो तर्फबाट पनि। म सबैतर्फ आउन चाहन्छु।
नमस्कार, मेरो नाम सागर पङ्गेनी, नेपाली क्रिकेट समर्थक समाज। नेपाली क्रिकेटको सर्वकालीन महान खेलाडी भनेर चिनिनुहुन्छ। अब चाहिँ हजुर क्रिकेटको व्यवस्थापन क्षेत्रमा आइसक्नु भएको छ। अब हजुरसँग हामी फ्यानहरूले के चाहिँ अपेक्षा गर्न सकिन्छ?
उहाँको आशय मैले बुझेअनुसार तपाईँ क्रिकेट सङ्घ क्यानमा कुनै पदाधिकारीमा उठ्दै हुनुहुन्छ।
अब भर्खरै मात्र अब बागमती प्रदेशको भनौँ न चुनाव सकेसँगै म निर्वाचित भएर अध्यक्षको रूपमा आएँ। अब नेपाल क्रिकेट सङ्घको चुनाव आउँदैछ। अहिले अध्यक्षज्यू लगायत जति पनि भनौँ न हाम्रो जिल्लाको प्रदेशको पदाधिकारीहरूसँग हामी समन्वय गर्दैछौँ एउटा राम्रो क्रिकेट सङ्घ चाहिँ अब बनाउनुपर्छ है भनेर। अब व्यक्तिगत रूपमा यहाँले मलाई सोध्नु भएको प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भने अब मैले लगभग 2 वर्ष अगाडि क्रिकेट छोड्दाखेरि एकदम ओपनली भनेको थिएँ कि अब म नेपाल क्रिकेटको म्यानेजमेन्टमा आउन एउटा इच्छा छ। त्यो म्यानेजमेन्ट भनेको प्रदेश, केन्द्र लगायत सबै कुरामा जोडिने हुन्छ। र के कुरा हो भने अब यो यसको जवाफ मलाई लाग्छ मैले आफूले आफूलाई पनि 10 वर्ष दिएको छु। 2031मा चाहिँ मलाई भन्न मन छ कि मैले नेपाल क्रिकेट किन छोडेँ र के काम गरेँ भनेर। अहिलेको लागि एउटा इच्छा शक्ति बोकेर आएको छु कि नेपाल क्रिकेटको संरचना यस्तो हुनुपर्छ भनेर। अब विगतको समयमा as a player, as a group of individuals भनौँ हाम्रो टिम, हाम्रो जेनेरेसनले धेरै प्रश्नहरू गरायो नेपाल क्रिकेट सङ्घप्रति, राष्ट्रिय खेलकुद परिषदप्रति या नेपाल खेलकुद अगाडि नै। तर अहिलेको लागि व्यक्तिगत रूपमा एउटा इच्छा के छ भने नेपाल क्रिकेट सङ्घसँग जोडिएर एउटा राम्रो संरचना र राम्रो सङ्गठन बनोस् जसले नेपाल क्रिकेटको हित र राम्रोको लागि अघि बढ्नको लागि मेरो आगामी दिनको भूमिका भनेको क्रिकेटसँग सम्बन्धित जति पनि पक्षहरू छन्, पक्ष विपक्ष एक ठाउँमा जोड्ने र इन्टरनेसनल लेभलमा हाम्रो देशलाई कसरी एक्सपोज गर्ने।
कुनै समय थियो कि चतुरजीसँग तपाईँको पानी बारबारको अवस्था थियो भनेर हामीले सुनेको थियौँ। आज तपाईँहरूले यो स्टेज सेयर गर्नुभएको छ, खुसी लागेको छ।
यो चाहिँ हजुर यो कस्तो, हजुर यो कस्तो भइदियो भने हजुर
यसो भए तपाईँले बोलेर अथवा अव्यक्त रूपमा पनि क्यानको विरोध गर्दै आउनुभयो। चतुरबहादुर चन्दको नेतृत्वमा एउटै प्यानल बनाएर तपाईँहरू अगाडि जाँदै हुनुहुन्छ, यो सत्यता हो?
क्रिकेट सङ्घको विरुद्ध हाम्रो जेनेरेसनले प्रश्न उठायो। त्यसमा अध्यक्षज्यू अहिले 4 वर्ष कार्यकालमा अध्यक्ष हुनुभयो र योभन्दा अगाडिको पनि क्रिकेट सङ्घहरूले हामीले प्रश्न चाहिँ उठाएको छौँ। प्रश्न हाम्रो क्रिकेट सङ्घप्रति थियो, व्यक्तिप्रति थिएन। र यो व्यक्तिप्रतिको जुन असहाय यो जुन यो एउटा मेसेज जुन फैलिएको यो चाहिँ कस्तो हुनाले यो भ्रम फैलाउन भनौँ एक आपसमा त्यो भनौँ नराम्रो भनौँ न एउटा वातावरण सृजना होस् भनेर आजको दिनसम्म मलाई लाग्छ हामी व्यक्तिगत रूपमा कुनै पनि खालको त्यस्तो ततममा भएको पनि छैन।
आजको दिनमा चाहिँ तपाईँहरू बिचमा कफी सेयर हुन्छ।
कफी सेयर अब यस्तो हुन्छ, कफी सेयर भन्दा पनि हाम्रो सोच विचार भनेको नेपाल क्रिकेटले जोडिएर हामी एक ठाउँमा आएको छौँ। अब आगामी दिनमा हामी साँच्चीकै नेपाल क्रिकेट अगाडि बढाउन चाहन्छ भने हामी एक ठाउँमा आउनै पर्छ। र व्यक्तिगत रूपमा मेरो पनि व्यक्तिगत चाहना के हो भने अध्यक्षज्यू लगायत जति पनि भनौँ न अहिले कार्य समितिमा भएको क्रिकेट सङ्घको पदाधिकारी हुनुहुन्छ या जो इच्छुक हुनुहुन्छ, त्यो पदाधिकारी भएर मात्र आफ्नो इच्छा व्यक्त गर्ने नि काम गरेर चाहिँ अब देखाउनु पर्ने बेला आइसकेको छ। त्यसमा
तपाईँहरू एउटै टिमबाट क्यानको नेतृत्व गर्नको लागि अगाडि बढ्दै हुनुहुन्छ भन्ने समाचारमा सत्यता कति छ?
अब यसमा अध्यक्षज्यू लगायत हामी अझ पनि समन्वयमै गर्दैछौँ। अगेन टिम भनेको भोलि नेपाल क्रिकेट सङ्घ हो। क्रिकेट सङ्घ भने होइन, मलाई लाग्दैन प्यानल खडा हुन्छ होला, जहाँसम्म मलाई लाग्छ भित्री रूपमा हेर्दाखेरि।
प्यानल भनौँ न, त्यसो भए निर्वाचनमा प्यानल भन्ने शब्दावली प्रयोग हुन्छ।
अब प्यानल खडै भयो भने पनि भनौँ न हामी अब प्यानल भनेको कसरी चुनावी प्रक्रियामा गइसकेपछि त्यो स्वाभाविक एउटा नेचुरल प्रोसेस हो। तर आजको दिनमा लगभग लास्ट 3-4 महिनादेखि अध्यक्षज्यू लगायत म लगायत समन्वय गरेर हामी अगाडि बढि नै रहेछौँ।
म चतुरजी यहीँ हुनुहुन्छ कि तपाईँको प्यानलमा पारसीलाई सहभागी गराउँदै हुनुहुन्छ, इन्क्लुड गराउँदै हुनुहुन्छ, के हो सत्यता, के हो यो समाचारको?
पहिला त के हो भनेपछि क्रिकेटमा अब पक्ष विपक्ष रहनुहुन्न। मेरो धारणा के हो भनेपछि नेपाली क्रिकेटलाई राम्रो गर्छु भन्ने सबै पक्षको सहभागिता, सबै पक्षको सहभागिताको अर्थ के हो भनेपछि सबैजना हटाउँदैनन्, सबै पक्षको सहभागिता प्रतिनिधित्व भयो भने मलाई लाग्छ क्रिकेट अब यो लेभलभन्दा माथि पुर्याउन अहिलेको मात्र हाम्रो 15 जनाले मात्रै यो लेभलमा माथि पुर्याउन सक्छ कि सक्दैन अहिले भयो कार्य समितिले।
अनि मलाई एउटा कुरा चाहिँ के भन्न चाहेँ भने जस्तो अहिले अब म बागमती प्रदेशको भनौँ न अध्यक्षको रूपमा आउँछु भन्दा भन्दै अब अध्यक्षज्यूले त भनौँ न व्यक्तिगत रूपमा धेरै सपोर्ट गर्नुभयो, तर क्रिकेट सङ्घकै एउटा यस्तो पक्षले चाहिँ व्यक्तिगत रूपमा पारस खड्कालाई चाहिँ बागमती प्रदेशबाट सकाउनुपर्छ भनेर निरन्तर लाग्नुभयो।
पहिलो कुरा होइन,
तर भाग्यपूर्ण भनौँ न हामी एउटा ठुलो लडाइँ लडेर आज निर्वाचित भएर आएको छौँ। र मेरो चाहिँ त्यति मात्र आग्रह हो कि अब या व्यक्तिभन्दा पनि संस्थागत रूपमा हामी अगाडि बढ्न खोजिराख्दाखेरि चाहिँ केही व्यक्तिहरूलाई चाहिँ छोडेर अगाडि बढ्नुपर्छ, जस्तै नेपाल क्रिकेट सङ्घ चाहिँ एउटा राम्रो टिम बन्ने सम्भावना छ र आशा गरौँ कि आगामी दिनमा यो समन्वय गरेर हामी एउटा राम्रो टिम बनाउँछौँ भन्ने चाहिँ म विश्वास गर्छु।
पक्कै पनि यो पोलिटिक्स भन्ने चिज कस्तो हुँदो रहेछ भने विपरीत ध्रुवमा भएकाहरूलाई पनि एक ठाउँमा ल्याउने चुम्बक जस्तो हुँदो रहेछ। उहाँहरूले आज जसरी एकअर्कालाई प्रशंसा गर्दै गरेको, समर्थन गर्दै गरेको देखेँ, खुसी लागेको छ।
मेरो नाम सृजना सेन। फ्यान्समा नै क्रिकेटिङ कल्चर छैन, प्लेयरहरूलाई पनि इन्डिभिजुअल्ली यस अट्याक गर्ने छ, कल्चरै छैन अहिले। त्यो पनि हामीले पनि रियलाइज गर्नुपर्छ, अब यहाँ भएका पनि बाहिर पनि। त्यो त अब हाम्रो सोच्ने, आफै सोच्ने हो नि, हामी त क्रिकेट सपोर्ट गर्न गएको, एउटा पर्फर्मेन्स बिग्रिने बित्तिकै क्रिकेट प्लेयरलाई त अट्याक गर्छन्। अब हामी त आफ्नो लागि आफै बोल्नुपर्छ। सिनियर टिमको त कुरा गऱ्यौँ होइन, प्राइजहरू पनि जित्ने हो पाउने हो, अलिकति सब एक्साइटेड हुने हो, सरकार पनि नेताहरू पनि ठ्याक्क अब जितेको बेलामा राम्रो गर्दाखेरि सबले वाह वाह गर्ने। क्रिकेटको लागि स्ट्रगल गरिरहेका त्यो नेसनल टिम हो नि, अल्टिमेट गोल त सबै प्लेयरको, उनीहरू चाहिँ कसरी सर्भाइभ गरिरहेका छन्। पिएम कप यताउता हुन्छ, त्यति बेला त प्रोभिन्समा सबैजना अब प्लेयरहरू उहाँहरूको चाहिँ कन्ट्र्याक्ट हुन्छ कि हुँदैन, प्रत्येक प्रोभिन्समा एउटा कोच हुनुहुन्छ कि हुनुहुन्न, लेडिज प्लस सिनियर टिमको लागि
हजुर, अब हामीले अहिले यस्तो छ, अब म भर्खरै मात्र एउटा भनौँ न अब एउटा जिम्मेवार पदमा आएको छु, प्रदेशी भनौँ प्रदेशको एउटा अध्यक्षको रूपमा।
एक्सपेक्टेसन मात्र हो, हामीले विश्वास हो हजुरबाट चाहिँ।
हजुर, अब एक्सपेक्टेसन्स छ होइन, अब I hope यहाँहरूको एक्सपेक्टेसनसँग मिट गर्न सक्नेछु। हाम्रो प्रदेश बागमती प्रदेश अन्तर्गत चाहिँ हामीले के सोच विचार गरेका छौँ भने चाँडै नै रिसोर्स जोडेर हामी अब प्रदेशबाट नै खेलाडीहरूलाई कन्ट्र्याक्ट सिस्टम चाहिँ को घोषणा हामी चाँडै गर्दैछौँ। त्यसमा महिला पुरुष दुइटै इन्क्लुड गराउँदैछौँ।
प्रोभिन्स लेभलमा अलिकति सेलेक्सनमा कति फेयर हुन्छ, त्योमा हजुरहरू कन्ट्रोल हुन्छ कि हुँदैन। प्लस यो डोमेस्टिक टुर्नामेन्टहरू अलिकति मात्र हुन्छ होइन, त्योबाट भएको पनि टप 10मा परेकोले एटलिस्ट क्याम्पमा त उनीहरूले बनाउन सक्नु पर्यो, अपर्च्युनिटी पाउनु पर्यो।
हरेक जिल्ला हरेक प्रदेशले आफ्नो क्यालेन्डर बनाउनु पर्यो, अब क्रिकेट क्यालेन्डर त्यही अनुसार चल्नु पर्यो।
हजुर हो, नेसनल टिममा एउटा प्रोभिन्सको एउटा मात्रको पनि त्यो रिप्रेजेन्टेसन छैन भनेको त विभेद छ नि त।
त्यो यस्तो हुन्छ, अब फर इक्जाम्पल आज हामी अब भनौँ न अब वर्ल्ड 11 छान्यौँ भने क्रिकेटको वर्ल्ड 11 यहाँको मेरो हामी सबैको फरक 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 छ, मेरोमा कोही खेलाडी पर्छ कोही पर्दैन। अब सेलेक्सन भन्ने कुरा चाहिँ एकदमै कन्ट्रोभर्सियल कुरा हो। भनौँ न आफै पनि नेपाल क्रिकेट टिमको क्याप्टेन भइसकेको हिसाबले कुन जित्दाखेरि सबै राम्रो हुन्छ, हार्न साथ यो प्लेयर तेरो यो प्लेयर मेरो भन्ने हुन्छ। र त्यो संरचना प्रदेश र जिल्लाको हाम्रो क्रिकेट सङ्घको संरचना भएको भएर चाहिँ त्यसमा प्रश्न उठ्नु स्वाभाविक हो। अब अहिलेसम्म त्यो हाम्रो परिपक्व स्ट्रक्चर बनिसकेको छैन। अब यति वर्ष हामीले भनौँ न अब स्ट्रगल गऱ्यौँ, जहिले पनि भनौँ न अब गाली गलोच भएको छ, यो भयो, म आफै पनि व्यक्तिगत रूपमा खेलाडीको रूपमा क्रिकेट सङ्घ यो त्यो भन्ने अवस्थामा थिएँ र अहिले पनि भनिरहेको छु। तर अब एउटा जिम्मेवार पदमा आफू पनि आइसकेपछि मलाई लाग्छ अलिकति धैर्यता चाहिएको छ, धैर्यता सँगसँगै काम गर्ने योजना पनि चाहिएको छ।
महिला टिमलाई तपाईँहरूले अलिकति तिरस्कार गरेको जस्तो देखियो, प्रतियोगिताहरू पनि दिनुहुन्न भन्ने कुरा छ। अर्को चाहिँ खेलदेखि लिएर मैदानसम्म महिलाहरूमाथि विभेद भएको छ क्रिकेटमा भन्ने कुरा उठाउनु भएको छ उहाँले।
विभेदै जानी जानी विभेद गरेको त छ जस्तो लाग्दैन। मैले सुरुवात गरेँ नि त होइन, 3 वर्ष पहिला पहिलोपटक महिला क्रिकेटको सेलेरी होइन भनौँ न, टेस्ट प्लेइङ कन्ट्रीमा पनि सेलेरी नभएको अवस्था छ नि। तर पछिल्लो समय
महिला क्रिकेट टिमले घरेलु प्रतियोगिता कतिवटा गरे यो वर्ष?
टुर्नामेन्ट हामीले गरिरहेछौँ, मेयर कपको नाममा टुर्नामेन्ट गरिरहेछौँ, राष्ट्रिय प्रतियोगिता प्रधानमन्त्री क्यानकै हो त्यो टुर्नामेन्ट भनेको हामीले दियो, त्यसलाई सपोर्टिङ त कतैबाट लिनै पर्छ।
क्यानले गर्ने जुन टुर्नामेन्ट हुन्छ त्यो
टुर्नामेन्ट त क्यानकै टुर्नामेन्ट।
सङ्ख्यामा भनिदिनुहोस् त कतिवटा भयो?
यस हामी वर्षको दुईवटा टुर्नामेन्ट त महिला गऱ्यौँ, अन्डर 19को एउटा।
दुईवटाले पुग्छ त फेरि?
अब हेर्नु न, अब दुईवटा टुर्नामेन्ट भनेको पुग्दैन भन्ने कुरा एउटा ठाउँमा होला, तर परिस्थिति के थियो भनेपछि हाम्रो क्रिकेट मैदानहरू यति पेक छ, पछिल्लो 6 महिना हाम्रो नेपाली सिनियर खेलाडीले सास फेर्ने समय पाएको छ छैन, भोलिदेखि क्याम्प छ। धेरै चाहिँ महिलाको लागि भनौँ न प्रयास गरिएको छ होइन, मलेसिया पठाएको छ, विदेशी टिमलाई ल्याएर युगान्डा ल्याएर हामीले खेलायौँ होइन। भन्दाखेरि के न के प्रब्लम छ महिला टिमलाई, रिफर्म गर्नु जरुरी छ होइन। के भाग्यले पनि साथ दिएको छैन, योसँग सधैँ पानी पर्ने, सधैँ हामी ड्र हुने होइन, भनौँ न क्वालिफाई हुन सक्थ्यो हुन्थ्यो होइन, तर अब थाइल्यान्डसँग हार्नु चाहिँ थाइल्यान्डले समग्र क्रिकेटको विकास उसले महिला क्रिकेटमा गरेको छ।
मेरो नाम चाहिँ सरोज रिजाल। सपनाबाट बिउजिनु होला कृपया, किनकि हामीलाई स्टेडियम चाहिएको होइन, हामीलाई चाहिँ घरेलु संरचना अनि मल्टिडेज क्रिकेट चाहिएको हो। पोखरा अथवा भैरवामा एउटा स्टेडियम अनि काठमाडौँमा दुईवटा स्टेडियम भए चाहिँ हाम्रो चाहिँ क्रिकेटको लेभल चाहिँ एक माथि जान्छ भन्नुभयो, त्यो सबै भरम हो। आइसिसीले स्टेडियम मात्र भएर चाहिँ हामीलाई टेस्ट मान्यता दिँदैन, त्यसको लागि हामीले चाहिँ मल्टिडेज क्रिकेट चाहिन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले जहिले पनि फन्डा छैन भन्नुहुन्छ, अनि $200 दिनको भत्ता दिएर जिम्बाब्वेमा चाहिँ आफ्ना पदाधिकारीहरूलाई चाहिँ पठाउनुहुन्छ। त्यसको उपलब्धि हामीले के पायौँ? हामी चाहिँ एसियामा छौँ। एसिया भनेको चाहिँ क्रिकेटको एकदमै ठुलो हाउस हो क्या, पाकिस्तान, इन्डिया, बङ्गलादेश, श्रीलङ्कासँग। उनीहरूले चाहिँ तपाईँलाई पत्ताएनन् कि तपाईँको चाहिँ क्रिकेटप्रति चाहिँ रुचि नभएको हो कि अरू कुनै बाधा छ यसमा?
मैले भनेकै छैन मल्टिडे क्रिकेट गर्नु हुँदैन भनेर, तपाईँले हेरिराख्नु भएको छ नि।
होइन,
दुई वर्ष एकै होइन, दुई वर्ष कोभिड भएन, पछिल्लो सुन्नु न, होइन त डिबेट नगर्नु, त डिबेट नगर्नु।
कोभिडलाई एक्सक्युज गर्नु हुँदैन नि। नाइ, नो नो, त्यो भनेको इन्टरनेसनलमा मात्र कोभिड एक्सक्युज हो, डोमेस्टिकमा होइन।
पछिल्लो 2 वर्ष क्रिकेटमा काम नभएको होइन, पत्याउनु नपर्ने कुरा तपाईँले देखिरहनु भएको छ। आइसिसीले पत्याएको छ, एसिसीले पत्याएको छ। सारा सरकार, सारा राजनीतिक दल क्रिकेट सङ्घबाट मलाई समातेर फाल्न खोजे पनि अन्तर्राष्ट्रिय जगतले पत्याएको छ। त्यस कारणले विचार गर्नुहोस् होइन, पूर्वाग्रही तरिकाले कुरा नगर्नुहोस्। क्रिकेटमा राम्रो गर्नका लागि सीमित स्रोत साधनका बिच क्रिकेटलाई यहाँ पुर्याएको स्वर्णकाल होइन नेपाली क्रिकेटको। योभन्दा माथि कहिले गएको थियो महिला क्रिकेटलाई? योभन्दा पहिला फेसिलिटी कहिले पाएको थियो होइन? पुरुष क्रिकेटका लागि गर्न सक्ने सबै खालको कति छ अहिले वर्ल्ड ऱ्याङ्किङ नेपालको होइन? खेलाडी मात्रै हो नेपालमा एसियाको यो एसिसी प्रिमियर कप नगरेको भए भोलि आइसिसी T20 ICC नपत्याएको यहाँ टुर्नामेन्ट भएन भने हामी क्वालिफाई नहुन पनि सक्छौँ नि। मैले भन्नु आइसिसी एसिसी पत्याएर हामीलाई टुर्नामेन्ट दिन्छ, त्यो टुर्नामेन्ट गर्ने वातावरण हामीले गर्दैछौँ, फन्ड रेज गर्दैछौँ होइन। र खेलाडीलाई चाहिँ त्यो मौका दिएका छैनौँ कि खेलाडीलाई चाहिँ भनौँ तलब सेलेरीबाट लिनुपर्ने होइन,
चतुरजी, आजको दिनमा हामी श्रीलङ्का पाकिस्तानमा गएर खेलेर आयौँ नि, अब फेरि पनि श्रीलङ्का पाकिस्तानमा इन्डियामा गएर खेल्ने वातावरण अथवा ती टिमहरू नेपालमा आएर खेल्ने वातावरण कहिलेसम्म बनाउनुहुन्छ त?
त्यत्तिकै गएको होइन। वर्ल्ड कप क्वालिफाई एक हो तपाईँ क्वेसन तपाईँले भन्दा मैले अहङ्कार बुझेँ कि जिम्बाब्वे बोर्डसँग बसेर मिटिङ भएको छ, फर्मल हुन बाँकी छ। जिम्बाब्वे 200 विधि विधानले चल्छ क्रिकेट सङ्घ होइन, $200, $150, $300 या $500 पनि लिने अवस्था होला यो होइन।
होइन, उहाँको आशय के थियो भने हामीले इन्डिया पाकिस्तानसँग खेल्न 27 वर्ष सङ्घर्ष गर्नु पर्यो, खेलाडीहरूले तपाईँहरूले योगदान गर्नुभएको छ, अब फेरि 27 वर्ष कुर्ने कि अर्को वर्ष पनि हामी खेल्न सक्छौँ?
होइन मैले भन्न खोजेको के भने मैले भने नि क्रिकेट एक लेभलमा पुगेको छ, अहिले सम्पूर्ण विश्वले पत्याउने बेला आएको छ, यसलाई क्यास गर्ने हो, टेस्ट प्लेइङ कन्ट्रीहरूले आशा बोकेको छ, हामीलाई चाहिँ एक्सपोजर दिनका लागि उहाँहरू तयार हुनुहुन्छ होइन। सबै भित्री कुरा उहाँलाई बजारमा एफएममा या टिभीमा भन्दै जाने त होइन भित्री क्रिकेटका पोलिसी होइन।
हस्, धन्यवाद।
त्यस कारण यो कुरालाई अलिक कुल माइन्डले होइन, कुल माइन्डले सोचेर मात्र अर्कोपल्ट क्वेसन गर्नु होला। Thank you very much.
हस्, thank you.
मेरो नाम चाहिँ जीवन कुमार यादव हो।
हस्, thank you.
नेपालमा कति दिनसम्म काठमाडौँ केन्द्रित क्रिकेट हुनेछ? काठमाडौँ बाहिर क्रिकेट कहिले जानेछ? यो प्रश्न म सबैलाई सोध्न चाहन्छु।
भैरवा पोखराबाट सुरु गरौँ होइन, भैरवा पनि भनिरहेको छौँ, लिग टूको अर्को म्याच 6 महिनाभित्र हामी भैरवा गराउँछौँ।
नेपाल क्रिकेट काठमाडौँ बाहिर जान इच्छा छ भने हाम्रो जिल्ला र प्रदेशको साथीहरूले चाहिँ अब म पदाधिकारी भएर फोटो मात्र हाल्ने होइन कि म क्रिकेटको यो काम गरेँ भनेर एउटा वातावरण सृजना गरेर मात्र उहाँहरू अगाडि आउनुपर्ने छ।
विकेन्द्रित गर्नुपर्छ भनेर हामी लागेका छौँ, त्यो डेफिनेटली चाहिँ अरू ठाउँमा जान्छ।
हस्, प्लिज नाम
नमस्कार, मेरो नाम प्रवीण कोइराला। युएई जस्तो देश आज आएर न्युजिल्यान्ड जस्तो विश्व क्रिकेटको एकदम शक्तिशाली देशलाई पराजित गर्न पनि सफल भएको छ र हामीसँग चाहिँ यो के पोटेन्सियल छैन कि इन्फ्रास्ट्रक्चर छैन कि चान्स नभएको?
न्युजिल्यान्ड या श्रीलङ्का, बङ्गलादेश आएर यहाँ स्कटल्यान्ड, युए आउँदाखेरि हामी थामिन सक्नु भिड तपाईँहरू नै हुनुहुन्थ्यो होइन। मैले भने सुरक्षाको कुरालाई मैले कति आग्रह गर्दैछु होइन। वेस्ट इन्डिजसँग कुरा भएको छ, श्रीलङ्कासँग कुरा भएको छ, बङ्गलादेशसँग कुरा भएको छ होइन, सबै एग्री छन्। अब पाकिस्तान त होस्ट गर्न तयारै छ होइन।
हो,
मैले भन्न खोजेको के भने यो कङ्क्रिट रूपमा हाम्रो सिग्नेचर नभइकन, एमओयु जस्तै एमओयु नभइकन बजारमा ल्याउँदाखेरि सस्तो लोकप्रियता होला होइन, त्यस कारण यो ठिक हुँदैन।
चाँडै नै हामी राम्रा र ठुला टिमहरूसँग खेल्नेछौँ।
त्यस कारण सबै भित्री कुराहरू यहाँ बजारमा ल्याउनुभन्दा पनि निकट भविष्यमा तपाईँ देख्नुहुनेछ नेपालले चाहिँ राम्रा टिमसँग खेलेर
हस्, धन्यवाद। हस्, thank you.
ए पूर्वाधार विकासकै लागि भनेर उठ्नुभयो, जितेर पनि आउनुभयो, पूर्वाधार विकास पूर्वाधार विकास भन्दै आउनुभएको छ, तर काम चाहिँ तपाईँको खालि विवादै विवाद। 4 वर्षभित्र तपाईँको विवाद बाहेक अरू के के काम गर्नुभयो भन्ने। अनि 4 वर्षमा तपाईँको अब अस्ति नेपाल T20 लिगमा फिक्सिङ जस्ता त्यसका विवाद भए, खेलाडीका पारिश्रमिकमा विवाद भए, त्यस्ता विवादहरू हुँदाहुँदै पनि फेरि तपाईँ उठ्ने भन्नुहुन्छ, तपाईँलाई फेरि कसरी विश्वास गर्ने?
वाहियात कुराले मात्रै क्रिकेट बिग्रिरहेछ कि
प्रश्न आयो
अब जे हो त्यही भनेको हो नि त हामीले,
खेलाडी होइन, खेलाडी सुन्नु न, तपाईँ यो क्वेसन गर्ने ठाउँमा अहिले कसले पुर्याएको, कुन बोर्डले पुर्याएको? तर अहिले एसिया कप खेल्यो होइन,
खेले पनि त जे हो हामीले त्यही समस्या त बताएको हो नि त तपाईँलाई।
त्यो पूर्वाधार त्यसको ब्याक फोर्समा काम गर्ने संयन्त्र तयार नभएको भए होइन, तपाईँहरू त जहिले नेगेटिभ माइन्ड सेटअप गरेर आएको साथीसँग कुरै
तपाईँ खालि त्यही आफ्नो
होइन, क्यानको
गर्न मिल्दैन होइन, होइन
होइन,
समन्वयकारी भूमिका छ, तर खेलाडीको परिश्रम र योगदानको पनि
एक एक
त्यो पूर्वाग्रही रूपमा होइन,
हामीले कदर गर्नुपर्छ नि त।
अनादर गरेको मैले भने आउने बित्तिकै डबल तलब गरेको हो चतुर्वाचनको नेतृत्वले होइन। नेपाल टी20मा 15 लाख नेपाली खेलाडीलाई होइन पाइसक्यो 90% खेलाडीले।
तपाईँको 4 वर्षको कार्यकालमा इन्फ्रास्ट्रक्चरमा चाहिँ के डेभलपमेन्ट भयो त?
एक एक एक
यताको सिनको उता सर्यो?
अब यो कान्तिपुर टिभी पनि एउटा चाहिँ मिडियाले एउटा स्टेडियम बनाएर क्रिकेट सङ्घलाई ह्यान्डओभर गरिदियो भने कति राम्रो, सरकारले सक्दैन, क्रिकेट सङ्घ पैसा छैन, दिँदैन होइन, होइन
तपाईँ सरकारले गर्दैन हुनुहुन्छ, तपाईँको काम हो नि त सरकारलाई झकझक्याउने त।
के गर्ने, फाइदै खेल्ने त यहीँ हुनुहुन्छ होइन, होइन।
सरकारले होइन, फाइदा होइन नि त, बजेटको लागि त तपाईँले भन्नु पऱ्यो नि त, त्यहाँ कुरा राख्नु पऱ्यो नि त।
एउटा कुरा यहाँ त्यो कुरा मैले भने सरकारले बजेट 0. मैले 3 भनेको थिएँ, 0.2 भन्दा पनि कम रहेछ बजेट होइन, त्यो तालले हुँदैन। मैले सुरुमा भने यो अहिले खेलकुद परिषद संरचनाले नेपाल क्रिकेटको पूर्वाधार बन्न सक्दैन, त्यसको खेलकुद परिषदमै आमूल परिवर्तन गरेर राम्रो चाहिँ प्राविधिक सहितको चाहिँ बजेट सहितको हुनुपर्छ भनिरहेको थियो। कसको कुन संसारभरिको अध्ययन पनि गर्नुहोस् कि तपाईँ
मेरो नाम चाहिँ लक्की तिवारी। मेरो प्रश्न चाहिँ युवा तथा खेलकुद मन्त्रालयका सचिवलाई, जुन पाकिस्तानमा नेपाली खेलाडीले सेवा पाएको थियो, जुन सम्मान पाएको थियो, त्यो देखेर त सरकारलाई लाज लाग्नुपर्ने हो नि त। हामीले यतिसम्म गर्न सकेका छैनौँ। जसले देशलाई चिनायो, जसले देशलाई अझ माथि उग्र स्थानमा लग्दैछ, उसैलाई सर सम्मान छैन होइन। पुरस्कार कहाँ छ, के छ? एउटा स्वर्ण पदक र प्रथम स्थान छुट्याउनै नसकेर के सरकारमा बसेर स्वर्ण पदक र प्रथम स्थान छुट्याउन नसक्ने हो नि त?
सम्मानको कुरा, पुरस्कारको कुरा जुन नियममा घोषणा गरिएको छ त्यो नियममा त्यो सबै खेलमा स्वर्ण पदक प्राप्त गर्ने हुन्छ भन्ने चाहिँ परिकल्पना गरिएको रहेछ, तर त्यहाँनिर प्रथम स्थान पनि हुन्छ भन्ने शब्द लेख्न छुटेको रहेछ। हामी त्यो लेख्दैछौँ। त्यो लेखिसकेपछि त्यसलाई क्याबिनेटले स्वीकृति दिन्छ र घोषणा गरिएका पुरस्कारहरू खेलाडीहरूले प्राप्त गर्ने।
म विभूषण कोइराला। मेरो प्रश्न सचुन सरलाई छ। अब हामी फेब्रुअरीमा श्रीलङ्कामा U19 world cup हुँदैछ, त्यसको लागि क्याम्पको व्यवस्था के छ त? त्यसको सेलेक्सन यही टिम हुन्छ वा फेरि के हुन्छ?
सकिरहेको छ भयो। अब सेलेक्सन गर्ने क्रिकेट सङ्घको प्रोसिजर छ, सेलेक्सन कमिटी छ, सबै कुरा होइन। जब 15 गतेदेखि सुरु भइसक्यो सब यो के हो भनेपछि क्रिकेट सङ्घले पनि एउटा प्लान अन्तर्गत काम गरिरहेछ।
मेरो नाम चाहिँ अनुज दाहाल, म भक्तपुर अन्डर 19बाट खेल्छु। अन्डर 16 पनि हुन्छ, अन्डर 19 पनि हुन्छ, डिस्ट्रिक्टको टिम पनि हुन्छ। तर लाइक जम्मा दुई गेम भएर त त्यसको लागि हुँदैन नि। वर्षमा दुई गेमले त इनफ हुँदैन नि त प्लेयरलाई। लाइक त्यसको लागि चाहिँ बरु त्यो अब बागमती प्रोभिन्सकै इक्जाम्पल लिने हो भने 6वटा फुल टाइम क्याम्पको मेम्बरसिप भएको डिस्ट्रिक्ट छैन, त्यसलाई पनि अब दुईवटा ग्रुपमा डिभाइड हुन्छ, तिन तिनको जम्मा दुई गेम हुन्छ, त्यो त इनफ छैन नि त। बरु त्यसको सट्टा छवटै टिमलाई एउटै ग्रुप राखेर त्यो 5वटा गेम हो भने त्यो गेम टाइम राम्रो हुन्छ नि त।
नेपाल क्रिकेट सङ्घको चार वर्ष सुन्नु न, मैले बुझिसकेँ, अहिले 4 वर्ष गयो, 4 वर्ष संरचना परिवर्तन राइट टाइम छ। मलाई लाग्छ सबै साथीहरू मिलेर नेपाल क्रिकेटको अर्को स्टेपमा जानका लागि त्यही सबै घरेलु संरचनादेखि लिएर भाइले भने जस्तो होइन, red ball cricket 2 day 3 day लगायतको कुरालाई संरचना राइट टाइम हो कि।
म राजेन्द्र महत। फ्यानहरू सबैमा चाहिँ एउटा के डर छ भन्दाखेरि फुटबल खेलाडीहरू जस्तै पालै पालो विदेशी हो भने के गर्ने?
3 महिना अगाडिसम्म कति खेलाडीहरू मलाई पनि मेसेज पठाएको थिए कि दाइ म बाहिर जान चाहन्छु भनेर, तर अब लक्कीली उहाँहरू जानु भएन। आज त्यही खेलाडीहरूले देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु भएको छ। अब
पारसी कतिपय खेलाडीहरू वैदेशिक रोजगारी क्रममा जापानमा गएका छन्, कतिपय काठमाडौँमै मोमो पसल थापेर बस्नुपर्ने बाध्यता छ। उहाँहरूलाई क्रिकेट फिल्डमै इङ्गेज गराउन सकिँदैन? त्यो स्कोप छैन नेपाली क्रिकेटमा?
होइन क्रिकेट हजुर स्कोप भनेको कस्तो हुन्छ भने अब मैले भने नि अब इतिहास र विगतसम्म कसले के गर्यो गल्ती कोट्याउँदै बस्यो भने हामी फेरि अर्को 4 वर्ष बित्छ। अबको 4 वर्ष एटलिस्ट ओडिआई भएको भएर खेलाडी, अब यो 4 वर्षमा चाहिँ यो 17-18 जना 20 जना मात्रै भएन, अर्को 200 जना खेलाडी नेसनल टिम्सलाई रिप्रेजेन्ट गर्ने कसरी बनाउने भन्ने एउटा योजना हुनु पऱ्यो। त्यो 200 जनालाई अर्को 2000 खेलाडीले जिल्ला र प्रदेशको संरचनाबाट खेल्ने एउटा वातावरण बनायो भने मात्र अब विदेशी दिँदैनन्, नत्र यही तरिकाले अगाडि बढ्ने भने चाहिँ सम्भावनाहरू धेरै छन्।
2024को वर्ल्ड कप हुँदैछ होइन, अब क्वालिफिकेसन नेपालमै हुँदैछ, त्यसको तयारी के कस्तो छ?
2024 को वर्ल्ड कपको प्रिपरेसन के छ?
24को T20 world cup जो अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ त्यसको प्रिपरेसन त अब भोलिदेखि क्याम्प छ।
क्वालिफिकेसन
चाइना चाहिँ एसिया खेल्न टिम गइराखेको छ। बिफोर that हाम्रो कुरा भइरहेछ कि जो काठमाडौँमा हामीले आयोजना गर्दैछौँ एसिया क्वालिफायर, त्योभन्दा अगाडि हामी चाहिँ अब युएले आउन खोजिरहेको छ, तर कोचले चाहिँ अहिले युएसँग नखेलेर कुनै अर्को टिमसँग खेल्नु भनिरहेछन्। अब कुरा ए टिमको कुरा भइरहेछ, श्रीलङ्का ए टिम पठाउने कि या श्रीलङ्का पठाउने भन्ने अस्ति मिटिङमै म श्रीलङ्कामा गएर गएको छु। फेरि यो कुरा भित्री कुरा खोल्यो भने बजारमा एक कान दुई कान मैदानले क्रिकेट होइन, मैले भन्न खोजेको त्यो काठमाडौँमा हुने टुर्नामेन्टभन्दा पहिला हाम्रो राम्रो टिमसँग हामी एक्सपोजर गर्छौँ।
अब नेपाली क्रिकेटको स्कोप, यसको डेभलपमेन्ट, यसको फ्युचर टु the point भनिदिनु होला।
2027को वर्ल्ड कप 14 टिमको छ होइन, र बिफोर that त्यो ओडिआई त हामीले रिटेन गर्ने र वर्ल्ड कपका लागि हामीले चाहिँ अहिलेदेखि आधारशिला खडा गर्ने कुरा छँदैछ, तर टेस्ट राष्ट्र मान्यता प्राप्त गर्ने आधारशिला चाहिँ अब प्रारम्भ गर्नुपर्छ। त्यो आधारशिला भनेको भाइहरूले भने जस्तै स्टेडियम मात्रै पनि होइन, घरेलु संरचना हो, रेड बल क्रिकेट हो होइन, त्यसमा हामी कन्भिन्स छौँ होइन, त्यसमा कन्भिन्स छौँ। त्यस कारणले 4 वर्षभित्र यदि हामीले 3 डे क्रिकेटलाई चाहिँ होइन 10वटा प्रोभिन्सको लिग क्रिकेट गरेर त्यसलाई स्थापित गर्न सकेन भनेपछि न आइसिसीले पत्याउँछ न अरूले पत्याउँछ। त्यस कारणले आधारशिला खडा गर्ने हो, तर 4 वर्ष 8 वर्ष 10 वर्ष कति लाग्ला त्यो समयले बताउला। नेपाल टेस्ट प्लेइङ कन्ट्री छ, क्षमता छ, आइसिसीले भनेको छ, एसिसीले भनेको छ, सबै क्रिकेट वर्ल्डले के भनेको छ, नेपालमा ट्यालेन्ट छ। नयाँ भिजनका साथ भएका साथीहरू समेतको होइन विवादरहित क्रिकेट सङ्घ एकपटक स्थापित गर्न सक्यो भनेपछि नेपाली क्रिकेटको भविष्य उज्जवल छ, राम्रो छ होइन।
हस्, धन्यवाद पारसजी। अन्त्यमा नेपाली क्रिकेटको अबको चुनौती र अवसर के छ?
अब 2 हप्तामा निर्वाचन हुन गइरहेछ, त्यो निर्वाचनबाट एउटा राम्रो क्रिकेट सङ्घको गठन होस् र त्यसपछि मैले बारम्बार भन्दै आएको एउटै शब्द हो कि जिम्मेवार। जिम्मेवारी जसरी खेलाडीहरूले, प्रशिक्षकहरूले, पदाधिकारीहरूले बोक्ने एउटा वातावरण अहिले सृजना भएको छ, जसरी फ्यान्सहरूले एउटा भनौँ जिम्मेवार भएर आज प्रश्न उत्तर गर्नुभएको छ, नेपाल सरकारको पनि एउटा ठुलो जिम्मेवारी छ। यो सबैजनाले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो कि अब देशको जुन भरोसा छ, आशालाई चाहिँ हामी सबैजना क्रिकेटसँग सम्बन्धित जति पनि व्यक्तिहरू हुनुहुन्छ मिलेर, नेपाल सरकारसँग मिलेर, राखेपासँग मिलेर एउटा नयाँ संरचना र नयाँ सोच विचारका साथ हामी अगाडि बढ्न सकौँ भन्ने भनाइ भन्दै।
हस्, अन्त्यमा सचिवज्यू, सबैको आशा भरोसा सरकारमाथि नै छ। क्यानले नसकेका कतिपय कुराहरू सरकारले सक्छ। त्यो क्रिकेटमाथि लगानी गर्नको लागि सरकारले चाहिँ कस्तो योजना लिन्छ? अब सरकारका कतिपय कदमहरूमा पनि करेक्सन गर्नुपर्ने होला, ऐन नियमावलीमा परिमार्जन ल्याउनु पर्ने छ भने पनि त्यो परिमार्जन गर्नुपर्ने होला। लगानी कम भएको छ, प्राथमिकता निर्धारणमा हामी गलत छौँ भने त्यसलाई सच्याउनु पर्ने होला। यस्ता कुराहरूमा कतिको ध्यान दिन्छ सरकारले?
खेल मात्रै यस्तो एउटा क्षेत्र रहेछ जसले देशको राष्ट्रिय एकतालाई सुदृढ गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रबाट सम्मान प्राप्त गर्ने यो माध्यम रहेछ। सर्वाधिक चासो भएको विषय र कम प्राथमिकतामा परेको विषय पनि यही नै रहेछ। मैले यहाँ आएर अध्ययन गर्दाखेरि, मेरो मन्त्रालयमा आएर अध्ययन गर्दाखेरि पाएको कुरा यही देखेँ, किनभने बजेट लेस देन 1% भनेको त्यो कम प्राथमिकताको कुरा हो। त्यसैले यहाँहरू सबैको सहयोगबाट यो बजेट यो क्षेत्रमा बढाउनको लागि हामीलाई मद्दत मिल्नेछ भन्ने लाग्छ र नेपाल सरकारले बजेट विनियोजन गर्दाखेरि यो क्षेत्रमा छुट्याउनेछ भन्ने एउटा कुरा राख्न चाहन्छु। आवश्यक न्यूनतम पूर्वाधार बनाउनको लागि सरकार प्रतिबद्ध छ, मन्त्रालय प्रतिबद्ध छ र आगामी वर्षको बजेटमा पनि यो पूर्वाधार निर्माण गर्ने कामलाई निरन्तरता दिन्छ।
खेलकुद मन्त्रालयले पनि अर्थ मन्त्रालयसँग, प्रधानमन्त्री कार्यालयसँग झगडा गर्छ, टेबल ठटाउँछ। अब क्रिकेटको अथवा खेलकुद क्षेत्रको बजेट वृद्धि गर्नको लागि, यसमा बजेट बढाउनको लागि,
त्यो शब्द नै त अब तपाईँको मुखबाट आयो, त्यो शब्द मैले दोहोऱ्याउँदैन, तर माग चाहिँ राख्छौँ।
किनकि झगडै गर्नुपर्ने अवस्था छ। धेरै फाइलहरू अर्थ मन्त्रालयमा गएर अड्किन्छन्, प्रधानमन्त्री कार्यालयले अथवा प्रधानमन्त्रीले घोषणा गरेका कुराहरू पनि अड्किएर बस्छन् भनेपछि त टेबल ठटाउनु पर्ने होला नि त।
हामी आफ्नो तरिकाले यो क्षेत्रको डिमान्ड चाहिँ प्रस्तुत गर्छौँ मन्त्रालयसँग।
हस्, धन्यवाद यहाँहरूको यो अमूल्य समयको लागि, यो सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाली क्रिकेटको विकास, अवसर र चुनौतीमा केन्द्रित रहँदै बहस गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।